ए रोक न रोक, हेर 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 बुढी, यहाँ सिस्नो हेर त, यस्तो राम्रो भएर रहेछ, यही लगेर एक छाक त तर्छ नि।
किन रोक्ने हो, किन रोक्ने हो? तेरो बुद्धिले त त्यही सिस्नो, त्यही खोले साग, यिनै झार, यिनै तितेपाती लर पकाएर खाएर मर्के। तेरो बुद्धि अनुसार त त्यही खाने जस्तो त छस् तेरो बुद्धि।
कस्तो कुरा गर्छ हेर्न, सिस्नो कत्रो झपक्क भयो रहेछ।
जान जा, त्यही टिपेर पठाइदिन तेरो भाइ बुहारीलाई। अझै उहाँ खाना पाएनन् होला। सिस्नो त हेल्दी रे, हेल्दी हो कि फेल्दी हो कुन्नी।
होइन हामीले खाम्ला भनेको के, हामीले खाम्ला भनेको के।
त्यस्ता जब सिस्नो खोले साग नै हेल्दी हुन्थ्यो भने के खान मर्न उहाँ सहरमा गएर बस्ने, यहीँ आएर सिस्नोमा झोला हालेर घिचेर मरे हुन्थ्यो।
मेरो भाइले अनि प्रगति गरेको देखेर रिस गरिस क्या, जलन भइस?
ए तेरो भाइको मात्रै प्रगति हुन पर्ने हो, तेरो प्रगति चाहिँ कहिले हुने हो? तँलाई यहाँ चामलका पोका नि तैँले यहाँबाट पठाउने, मैले 10 नङ्ग्रा खियाउने, चामलका पोका देखाउन लिएर दालका पोका नुनका पोका जम्मै यहाँबाट पठाउने।
बिस्तारै होला नि त हाम्रो।
तेरो यहाँ केही नि छैन, त बुङ्गा त माग्ने भएर हिँड्ने। तेरो भाइ बहिनीकोमा हेर त उहाँ, ए कोठा तातो गराउने हिटर रे खाने, उहाँ चरेसका थालले बसेर मजाले डाइनिङ टेबलमा बसेर 1,50,000को डाइनिङ टेबल रे। तेरो घर एउटा गुन्द्री छैन बसेर भात खाने।
अब उनीहरूले अलिअलि तरक्की गर्दैछन् त तँलाई किन रिस गर्न पर्यो?
ए उनीहरूले त तरक्की गर्दैछन् त नि के, उनीहरूले कमाएको चाहिँ उनीहरूको कमाइ हुने।
बिस्तारै उनीहरूले कमायो भने अनि पछि हामीलाई नि भइहाल्छ नि।
कहिले पछि हुन्छ तेरो हिरण, कहिले पछि हुन्छ? यहाँ घरको पो भाग लाग्छ त, उहाँ कोठाको भाग लाग्छ।
हामी आफ्नो घरमा बसेछौँ, उनीहरू अर्काको घरमा बसेछन् भाडामा।
अर्काको घर बसे नि त उनीहरू आफ्नो घरभन्दा बढी राज्य गरेर बसेछन् त्यहाँ। त्यो सिरेक डस्ना हेर कस्ता छन्, तेरा यहाँ गनाउने कस्ता ठाउँमा छन्।
अब गाउँघरमा त चलिहाल्छ नि।
गाउँघरमा चल्छ, तँ चाहिँ सधैँ गाउँघरमा बस्ने हो अनि उहाँ मान्छेले कति कतिको गर्न पर्यो नि त, तेरो बुद्धि हुन पर्यो नि गर्नलाई त।
अब के गर्नु त, अब हामी गएर उहाँ के गर्न सकिन्छ र? कति रिसाउँछ भने कति रिसाउँछ।
मान्छेको उहाँ ए खाने थाल त्यस्तै, सुत्ने बिस्तारा त्यस्तै, बस्ने घर त्यस्तै।
खुसी होलिस् फ्रेस होलिस् भनेर भाइ बुहारी कहाँ सहरमा घुमाउनु लगेको, त त आएर बम पड्के जस्तो पड्किन्छ त।
खुसी हुने, मेरो जिन्दगी कस्तो छ, तिनीहरूको जिन्दगी कस्तो छ, कसरी चाहिँ खुसी हुन सकिन्छ?
त्यसरी दाह गर्ने होइन क्या अर्काको।
दा किन नगर्ने यहाँबाट चाहिँ त्यसो भए तँ किन पढेनस् त नि?
भाइ त पढे लेखेको छ, बुहारी पनि
तँ किन पढेनस्? तँ किन पढेनस्?
नचला के नगर।
तँ किन पढेनस्? तेरो
अनि त किन पढेनिस् त? त्यसो भए
तँ पढायो भए त पढे कि आइमै खोजेर ल्याउँथिस् होला त।
कुरा गर्छ,
यहीँ गाडिदिउँला है मैले तँलाई, यहीँ गाडिदिउँला।
नपढेको भएर त त आउन पाइस् त।
पाइस के कनै दास आएर मेरो भाग्य हो भनेर छाती पिट्न परेको के अरे मलाई आउन पाएँ। यस्तो जाबो ए यहाँबाट चामलका बोरा पठाइदियो, नुनका पोका पठाइदियो, धान पठाइदियो, गहुँ पठाइदियो, रोटी खान मन लागेछ बा सिस्नो पठाइदिनु न, हेल्दी हुन्छ। तेरा हिरणको सिस्नो खाएर हेल्दी हुँदो रहेछ त किन उहाँ गएर बस्ने, यहीँ आएर सिस्नो खाएर बसे हुन्न? रिस उठ्छ म त।
के भन्ने अब कहिलेकाहीँ हो, सधैँ दिनकैको छाक तार्दिएको नि छैनौँ।
कहिलेकाहीँ होइन, चामल यहीँबाट सधैँ पुऱ्याइदिएछ, हामीलाई के पठाइदिएछन् तिनीहरूले? एउटा यति पोको
चामल त घरमा भएको चिज अब हामीलाई पुगेर बाँकी भएकै त पठा हो।
बाँकी भएकै पठाएको हो। बेच्छु नि त, बेचेर मलाई नि त पैसा आउँछ नि, बेचेर पैसा आउँदैन,
हामीले किनेर खानु परेको छैन क्यारे। कति आउँछ र?
जति आने आउँछ। आमा नमस्कार, सन्चै हुनुहुन्छ?
फेरि गाउँ गाउँ छिमेक छिमेक नपस के,
ए उहाँ कोठामा गएर आएको, भाइ बुहारीको कोठामा गएर आएको। ए यहाँबाट चामल नि पठाइदिने, हेर्नु, नुन नि पठाइदिने, तोरी पेलेर तेल नि पठाइदिने, सबै पठाइदिने।
सबै कुरा नखोल के नखोल।
उहाँ त उनीहरू त डाइनिङ टेबल मस्त, ए चरेसका थाल, कचेउरा त्यस्तै, यत्रा यत्रा लामासित भएका चामल, हामीले पठाएको चामल त बेच्ने रहेछन् क्या के आमा?
ल कता बाछ है
बाठा उहाँ भएको चिज भाग नलाउने रे, यहाँ भएको चिज जम्मै भाग लाउने रे। उनीहरूले उहाँ गरेको दुःख रे
ल्याएर
मान्दैन। यो बुद्धि नभएकोले फेरि यो बुद्धि भएको हुन पर्यो नि।
अब भाइ बुहारीले अलिअलि प्रगति गराएर चाहिँ आमा अब रिस सिकै हो, फेरि
ऋषि
रिस लाग्छ आइमे मान्छेलाई। त्यही हो,
अब यहाँ मैले गरेको दुःखको केही हिसाब किताब छैन, उहाँ गरेको दुःख चाहिँ दुःख रे, अनि रिस उठ्दैन आमा? पर्नेले बुझेको हुन्छ नि यो अबुद्धिमानी हो।
के भन्नु, सबै ठाउँमा खोल्दै हुन् क्या घरको कुरा।
म त सबैलाई भन्ने हो, ए त्यस्ता त्यस्तो गरेर बस्न पुग्ने उनीहरूलाई सबै यहाँबाट पठाइदिएको चामल बेच्ने। किन मैले चामल बेच्न जान्दिनँ? मैले लर बेचेर पैसा लिन जान्दिनँ? तिनीहरूले अफिस गरेर कमाए जस्तै हो। मैले लसुन रोप्ने, खेत रोप्ने, कोदो रोप्ने, तरकारी रोप्ने, बोराका बोरा कसरी काउली पठाइस। त्यो लसुन बेच्दा कति पैसा आउँछ?
अब नपठा के ल, अब नपठा ल भयो।
लसुन यत्रो यत्रो जुत्तो पठाइस। म त थाहा छैन, अब म त छुट्टी नि भन्ने हो। उहाँ कोठाको सामान नि सबै यहाँ ल्याउनु पर्छ, भाग लाउनु पर्छ। त्यस्तो गरेर हुन्छ? पढाउने रे देवर पढाउने रे, यो गर्ने रे त्यो गर्ने रे भनेर भएको सम्पत्ति सिद्धियो।
आइमे मान्छेको बुद्धि के हो के?
अहिले त यस्तो पो रहेछ। म जानेछु अब घर घर।
अरू गाउँमा कति रजाइ छ, रमाइलो छ, आफ्नो भने यस्ता झारपाती घसेउटा खाएर बस्न परेको छ। कोही घुम्न जाने, कोही आनन्दले बजार बस्ने, मै मात्र यहाँ पकाएर राख्दैछु खाउला ख्वाप्प।
भात पाएको छैन अहिलेसम्म, पकाउनु परेन।
कोहीलाई केहीको घरको मतलब छैन, मै मात्रै सब कुरा घरको यहाँ उ गरेर बस्न पर्छ। कोही उहाँ घुम्न जाने, कोही गएर आनन्दले बजार बस्ने, मै मात्रै हो यो घरको बुहारी। उनीहरू उहाँ कति स्वादले घुम्न गएछन् देखाएको छैनौ? तिमीले कहिले घुम्न लगेको छौ?
जाओस् त।
तिनीहरू आएपछि त हामी पनि जाने हो घुम्नलाई। जहिले सुकै यही घर भनेर कुरेर कति बस्ने हो र?
ए आइसकेपछि हामी पनि घुम्न जाने। त्यो बारीमा तोरी खेर गइरहेछ, तोरी काटेर ल्याएर यहाँ झार्नु छ। त्यो गोङमा सबै झारै झार भएको छ, गोङ गर्नु परेन।
ए त्यो सबै काम चाहिँ म जेठी बुहारीले मात्रै गर्ने हो, अरूले गर्न हुँदैन। अरू त स्वाद घुम्न गएछन् त, तोरी झरोस् कि जेसुकै गरोस् उनीहरूलाई मतलब छैन, मैले मात्रै मतलब गर्ने हो। यो घरमा पछि अंश चाहिँ मैले बढी पाउँछु र अनि मैले मात्रै मरिहत्ते गर्ने हो।
हेर औसको ठुलो कुरो होइन, घुम्नु मन लाग्यो होला, अब घुमेर आउनु न।
ए उनीहरू मात्रै मान्छे हो घुम्न मन लाग्ने, मलाई चाहिँ घुम्न मन लाग्दैन। यस्तो यो बिचकोसँग के फसेछु, फस्न पनि छ
धेरै ठुलो ठुलो कुरा नगर, त्यहाँ भात छिटो पकाऊ।
बिना कामको। आफ्नो परिवारको कुरा नबुझ्ने, आफ्नो स्वास्नीको कुरा नबुझ्ने, उहाँ अरूका।
घुम्ने तर पहिला नै घुमिसके त, घुमाएर त घुमाउनु उहाँहरू
कहिले चाहिँ घुमाउन लग्यौ हो? कहिले घुमाउन लग्यौ?
पहिला त घुमे त।
भाइहरूको बिहा नहुने बेलासम्म अब ए एउटा हामी दुईजना हो, हामीले गर्नुपर्छ, भोलि पर्सि भाइ बुहारीको बिहा भएपछि, भाइको बिहा भएपछि घुमाम्ला भन्यौ, ए घुमायौ? ऊ भाइहरू घुम्दै ठिक छ।
त्यस उसो भए जुरुक्कै उठेर यही आँगन फन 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 घुम त।
तेरो त बुद्धि यस्तै छ क्या, त्यही आँगन घुम्ने बुद्धि छ तेरो त।
अब घुम्नलाई मात्र खानु लाउन पुग्छ, काम गर्नु परेन।
अरूलाई पुगेको छ त मलाई चाहिँ किन नपुग्ने हो र? म मात्रै हो र यो घरको बुहारी?
हेर यो घरमा तैँले गर्दाखेरिमा झगडा गर्ने काम नगर, मिलेर बस्नुपर्छ सकभर।
तेरो भाइ बुहारीले भने त राम्रो, मैले भनेको नराम्रो नि। म बोले त नराम्रो हुन्छ, झगडा हुन्छ।
भाइ भएर त्यो घुम्नु भन्दा घुमेर आउँछ, के भएर के बिग्रेछ?
त चाहिँ यहाँ घरमै कमारो भएर बस थुप्रेर हात खुट्टा भाँचेको जसरी, यस्ताको त हात खुट्टा काराकुरुक्क भाँचिनु नि, हात खुट्टा भाँचेको जसरी काहीँ ननिक्लेर घरै बस्ने का त।
तिमीले गर्दाखेरि घरमा झगडा मात्र होस् न, मैले जानेछु तँलाई।
सुर्छ म त। तैँले गरेर चाहिँ मिलाप भएको छ नि, जति राम्रो गरे पनि जति उ गरे पनि तेरो भाइ बुहारीलाई कहिले हुने होइन। म यहाँ कोमारो जसरी म त नारिँदाखेरि यहाँ घरमा नारिएर उनीहरूलाई घुम्न पठाउँदा त कहिले राम्रो भएको छैन, कहिले चाहिँ हो र राम्रो भएको।
कस्तो खालको बाउआमा पनि बोल्ने संस्कार सिकाएन के हो?
तँलाई गतिलो संस्कार दिएछन् बाबुआमाले। उनीहरू उहाँ स्वाद घुम्न गएर के के मिठो मिठो खान्छन्, आफूलाई यस्तो घाँस घस्यार के के ल्याएर थुपारिदिन्छ, यस्तो खाएर बस्न परेछ सधैँ सधैँ।
बोली वचन सुन्दाखेरिमा चोटन हाने जस्तो बोली छ।
तेरो राम्रो छ, तेरो गतिलो छ।
अस्ति भाइलाई अलिकति दाल पठाइदियौ भने खै पठाइस्?
ए सबै कुरा यहीँबाट, चामल दाल सब कुरा यहीँबाट पुऱ्याउन पर्ने होइन?
हेर
यहीँबाट सब कुरा पुऱ्याउन पर्छ भने किन सहर बस्ने? यहीँ आएर थेचारेर नङ्ग्रा ख्याएर काम गरेर खाए भइगयो त।
गाउँघरको भनेखेरिमा अर्ग्यानिक खाना हुन्छ।
ए अर्ग्यानिक खाना त यहीँ गाउँमै बस्न पर्छ, बस्न रहर चाहिँ सहरमा हुने, अनि खाना चाहिँ गाउँको खोजेर पाइन्छ। अमेरिका गएर यहाँ नेपालको खाना पाइन्छ?
ये दुई माना पठाएर पाप लाग्दैन त।
दुई माना दुई माना दुई माना मात्रै पठाए, कति माना पठाए त थाहा। यहाँ न खेताला लाउनलाई 2 रुपियाँ कहिले पठाइदिएका, न कुनै दिन एउटा मिठाईको दानो पठाइदिएका। उनीहरू चाहिँ स्वाद उहाँ गएर रमाएर बस्ने, रमाएर बस्नलाई गइसकेपछि त किनेर खान सकिहाल्छ नि त, किन यहाँबाट जहिले सुकै पठाउने?
तँलाई त एक ट्रक मिठाई ल्याइदिनु पर्ने रहेछ होइन?
त्यही त, एउटा दानो मिठाईले कहिले पनि देखाएन। दसैँमा ठस्स आउँछन्, एक दिन टिका लाए फुत्त गयो, उनीहरू नै राम्रो जाति हुने। म यहाँ घरमा जति सुकै दल्लेर मरी हत्ते गरेर ज्यानको माया मारेर दुःख गरे नि नदेखिने। जेठी बुहारी हुनु त बेकारै रहेछ।
बुहारी त अब धनी बाउको छोरी पऱ्यो क्या र, मेरो पो गरिबको छोरी परेर यस्तो भएको।
ए तँ चाहिँ धनी छस्?
बुहारी त धनी बाउको छोरी पऱ्यो नि त।
धनी बाउको छोरी, धनी र गरिब थाहा, बुद्धि हुन पर्यो नि। त्यो भाइले स्वात्त लगेर सुख कटाउनलाई लगेर सहर राखेपछि त धनी र गरिब हुन पर्छ।
भाइले मात्र गरे होइन, बुहारीले गर्दाखेरिमा त्यो सहर पसेको।
भाइ मात्र गरेको। त आँधोलाई त के थाहा, त गुवादेलाई गुन गोबरकोलाई।
तैँले पनि गर्न सक्नु पऱ्यो नि त। माइतीले कति सहयोग गरेछ।
ए म मेरो माइतीले गर्दैनन्, ल हिँड त्यसो भए सहर हिँड, बस्ने खाने सबै व्यवस्था मिलाइदिन्छन्, जान्छ।
म त जान्न म।
ओ तेरो गोबर यहाँ गोबर छोडेर बस्ने बुद्धि छ, अनि कहाँबाट जान्छस् र हुन्छस् त?
तेरो माइती गतिलो छैन, तेरो माइती किन जानु त बेकारमा?
गतिलो, त्यही गतिलो हुनेले पाल्देला नि त तँलाई, अब सधैँ पाल्देखन रिस उठाउँछ।
गतिलो माइती हुनु पऱ्यो नि त जानुलाई। यति के गुन्द्रुक दिए भने ओ फलाना गुन्द्रुक शुद्ध मागेर लगायो भने नाम कमाउँछ।
ए अरूकै ससुराली गर बस्न त, अरूको ससुराली गतिलो रहेछन्, अरूको ससुराली गर बस। तँलाई दुःख पर्दा मर्न आँट्दाखेरि त मेरै माइतीले हेर्ने हुन्। अहिले चाहिँ ठुलो कुरा गर्ने रहेछ।
हेर्छ, हेरेर कहाँ अनि यहाँ
तँलाई सबै कुरा पुर्याइदिनु पर्ने भए त किन अब तँलाई छोडिदिन पर्थ्यो? मेरै बाबुआमाले पालेर राख्थे त। तैँले दिदीबहिनीलाई के दिएको छस्?
हेरेर कहाँ यहाँ बसी बसी खान पाएको।
मलाई मेरा बाबुआमाले के दिन सक्ने हो र? सबैको माइतीले पुर्याएर साध्य हुने भएदेखि अर्का घर किन जाने?
धेर मुख नबज, छिटो भात पकाऊ।
तेरो नि हातखुट्टा भाँचे छैन, पकाएदेखि हुन्छ।
मुख मात्रै बजाउँछ, अहिलेसम्म भात बसालो छैन क्या हो?
बिहानभरि सुतेर बसेको थियो, त्यही भएर नपकाएको। हजार ताना छ, हजार थरी काम सकेर आउन पर्छ। स्वाद उठेर घुम्न मरेपछि भइहाल्यो, घिच्नलाई दौडेर आउने हो। कहिले मर्ने रहेछ त नि त्यो माइली देउरानी भन्यौती पनि। आज आउँछु र भोलि आउँछु भन्छु भन्छ, कहिले मर्दिन। सबैलाई अरूलाई त्यसरी जाँदा पनि स्वाद खुसीले ए राम्रा मेरा भाइ बुहारी गतिला भन्छ। मैले चाहिँ जति गरे पनि नदेख्ने। भएभरको दुःख गरेको छु, सकि नसके आफूले खानालाई टाइममा नपाई नपाई यतिखेर 12 बजिसक्दासम्म यहाँ भात खान पाइन्न। त्यही गाई र बाख्रा अनेक भन्दा भन्दै उनीहरूलाई पहिले नखुवाइकन आफू के खानु भनौँ, खेतको काम गर्नु कि हजार थरी गरौँ, केही न केही जस दिने कोहीले होइन। गरेर नि दुःख गरेर नि गरिस् है भन्ने भए पो दुःख गर्न नि मन लाग्छ। मरुन्जेली दुःख नि गर्नु छ, उल्टो मलाई नै नजाति देखाउँछन्।
बुवा दर्शन सन्चै हुनुहुन्छ? ए, हामी नि सन्चै छौँ यता। अँ, नाति नि सन्चै छ। ए अँ, गइसक्नुभयो, आज हिँड्नुभयो बिहान। अँ, बिहान हिँड्नुभयो अनि उताबाट लिटो सिटो पठाइदिए हुन्थ्यो बाबुलाई। अँ, तरकारीहरू पनि थिएन, अब यहाँ भाडामा बसिन्छ सहरतिर, तरकारीहरू पनि महँगो हुन्छ, पठाइदिए हुन्थ्यो सागपातहरू, हरियो तरकारीहरू। अँ, ल ल। अँ, केही ल्याइदिनु भएको थिएन, त्यही एक मुठा साग मात्र ल्याइदिनु भएको थियो। अब यतै सायद लगिदिउँ अलिकति भनेर मन बुझाउनलाई भयो नि, एक मुठा साग यतैबाट सायद किनेर ल्याइदिनु भएको थियो कि हो। ए, तन्नै पो साग थियो र बा? ए, यहाँ त ल्याइदिनु भएन। ए, काउली पनि रहेछ यहाँ त, केही ल्याइदिनु भएन। झन् हामीलाई किनेर खान पर्छ, झन् देउरानी देवर देउरानीलाई झन् यहाँ भाडामा बस्छन् भनेर बुझेर ल्याइदिन पर्ने। झन् यत्रा दिन बसेथे, म त ल्याइदिन्छन् भनेको आश गरेको थिएँ, केही ल्याइदिए रहेनछन्। ए, झन् यहाँ भाडा तिरेर बस्नुपर्छ। अब नाति छ यहाँ, मेरो नि कमाइ धमाइ छैन, अब उहाँको देवरको नि कमाइ छैन, बुझेर ल्याइदिन पर्छ नि। यहाँ बाबुलाई नि अब लिटो सिटो खिलाउन पर्छ, अन्डा पोसिलो खानाहरू खिलाउन पर्छ। आफ्नो नि कमाइ छैन, अब सानो बच्चा छोडेर जान भएन। अब अलि ठुलो भयो भने स्कुलमा हालिदिन पर्ला, अनि जान पर्ला कतै काम साम सानोतिनो काम साम खोजेर जानु पर्ला गर्न। अँ, अनि अरू सबै सन्चै हुनुहुन्छ उता? मम्मी दिदीहरू दाईहरू सन्चै हुनुहुन्छ सबै? ए, अनि छिमेकीहरू सबै सन्चै छन्? ए ल ल बुवा, अब कुरा नि धेरै भयो, अब यहाँ मेरो काम नि छ, बाबु सुतिरहेछ, काम नि गर्न पर्यो सरसफाइहरू घरको। अनि अब भोलि पर्सि गाडी आउँछ, मामाको गाडी आउँछ उतैबाट, अनि पठाइदिनु होला। न त चामल नि अब सकिन लाग्छ, चामल उता दाल साल सस्तो पाइन्छ, दालहरू पठाइदिनु होला। अब बाबुलाई लिटो नि अब अलिकति छ, सकिन लाग्छ, मकै सकै भट्ट पठाइदिनु होला उतैबाट, म यतै पिसेर खिलाउँछु। अन्डाहरू सकेछ, अन्डा त अब यतै किन्न सकिन्छ, बरु अलिअलि पैसा नि पठाइदिनु होला न त। अब हजुरको छोराको नि अब कमाइ धेरै छैन, सहरमा बस्ने धेरै महँगो, यता त धेरै महँगो, सामानहरू नै जे पनि महँगै हुन्छ। ल ल हुन्छ, पठाइदिनु होला। ल ल बुवा, राखेँ अब। ल हुन्छ, आफ्नो ख्याल गर्नु होला। ल। त्यत्रा घरमा साग रहेछ, काउली रहेछ, अहिले त आलुको सिजन नि छ, आलु खने होलान्, आलु भयो होला, केही ल्याइदिएनन्।
झन् हामी 3 महिना एक बोरा चामल 3 महिना पुग्नेमा झन् एकै महिनामा भ्याइयो। दाइ नि यात्राका थाल 2 थाल खान्छन् भात, दाइ दिदी नि कति मोटाएको, दुइटै बुढाबुढी कति धेरै खान सकेको, थाल नि मान्नु छैन, जुठो थाल खाएर मोटाउनु छ, बसेर बसी बसी खाछन् बसेछन्, केही काम सघाइदिनु नि छैन। झन् म बच्चासँग झन् यसलाई गाह्रो होला भनेर सघाइदिनु नि छैन, यताउति अलिअलि काम गरिदिन्छु भनी त अँ मतलबै छैन। यस्तै हो झन्। अब भन्यो होला नि त देउरानी हो, आफूभन्दा कान्छी गरिहाल्छ भन्यो होला नि, त्यहीले होला, बुझ्नु छैन।
ए मैले यहाँ कत्रा कत्रा कुरा लिएर आएको छु, तपाईँ फेरि किन बसिस यति दिन?
त्यो कुराले खान दिँदैन, खानालाई दुखै गर्न पर्यो। यत्रो दिन त्यो कुरा सुन्ने बुझ्ने साटो त बरु यहीँ दुःख गरेको भएदेखि अलि धेरै अन्न बाली फल्थ्यो त।
यहाँ एउटा के जाति हो कुनि ल्याइदिन्छु भनेको थिएँ, बिर्सेछु, गिफ्ट ल्याइदिन खोजेको थिएँ।
मलाई भवलु पर्दैन केही पनि त्यो के जाति से जाति।
म त त्यो देउरानीको छोरोलाई लुगा किनेर लैदिएको थिएँ, म त फिर्ता लिएर आएको, दिन मन नलाग के।
अनि के लुगा पनि त्यो ऊ किन्यौ कि क्या हो त, जडौली किनी थियौ कि क्या हो, पुरानो पुरानो छ त नि।
के को जडौरी किन्ने हो र? उहाँ बजारमा खोइ 100 रुपियाँमा सेल भन्थ्यो कि, त्यही किनेको हो, धेरै पैसा कहाँ छ र। ए उनीहरू त उहाँ त 1,50,000को त त्यो डाइनिङ टेबल रे, चिल्लो परेको, हेर्दा पनि चमक्क आँखा यस्तो गरेपछि यता आँखा लग्न मन नलाग्ने त्यस्तो खाले। ए कुर्ची त नेताको घर गएर बसे जस्ता, त्यहाँ भात खाने छाल चरेसका त यत्रा छन्, यत्रा चरेसका थाल 10वटा त पनि एउटा दुइटा हो र।
अनि त्यत्रो पैसा चाहिँ कहाँबाट ल्याएछन् त नि? यहाँबाट ए दाल पठाइदिए चामल पठाइदिए भन्छन् त घिच्न नपाएको जस्तो।
अनि उहाँ आफ्नो कमाइभरि सम्पत्ति जोड्ने, यहाँबाट पठाएको चामल त खान्नन्, उहाँ त यत्रा औँला जत्रा सिता भएका भात खाथे,
अनि यहाँबाट जहिले सुकै पठाइदिएको चामल दाल ती तेलहरू।
चण्डालीले बेचे होली नि त। अब यस्तो गरेर साध्य हुन्न। हेर दिदी, तिमीले नि दुःख गरेछौ, मैले नि दुःख गरेछु, यहाँ हामीले दुःख गरेर हड्डी घोटेको सामान भरि जम्मै उनीहरूलाई पठाइदिने, अनि उनीहरूले चाहिँ उहाँ कमाएको उनीहरूको व्यक्तिगत हुने। अब हामी छुट्टिन पर्छ, एकै ठाउँ बसेर कसैलाई नि पुगेको छैन।
यो गाउँमा घरमा बस्ने त कमारै हुने रहेछ क्या, ऊ सहर जाने
अब त्यो भइसकेपछि उहाँको सामान नि हामीलाई भाग लाउन पर्यो नि त, अहिलेसम्म जोडेको
पर्यो नि त। त्यो त हामीले यहाँ कति खाइ नखाइ गरेर दुःख आफूले नखाइकन उसलाई सुरुमा उहाँ कुटेर चामल पठाइदिन्छौँ होइन?
पठाउनु पर्छ यहाँ। अनि चामल हेर, त्यो चामल के गर्छ त्यसले? त्यहाँ त खान्ने के, त्यहाँ त यत्रा सिता भएका चामल खान्छ।
के थाहा त कोही कोही लोकल खानेलाई बेच्छ किन महँगोमा, के थाहा त नि। हामी यहाँ खाना भ्याइ नभ्याइ गरेर दुःख गर्ने, अनि उनीहरू चाहिँ त्यहाँ त्यस्तो
यस्तो
ए माइली भाइ, तिमी काठमाडौँ गयो होइन?
गर्ने।
ढोक गरे बा,
भाग्यमानी भयो, ठुलो भयो
ठुलै छु अब।
काठमाडौँ
दक्षिणा दिन पर्ने थियो होला कि माइत गएर आएको होइन, के दक्षिणा दिने हो र? त्यही पनि लाउनु
बाबु दक्षिणा भन्दा नि यहाँ गफ गर्नु ठुलो। तिमी काठमाडौँ गयो, काठमाडौँ गएर आयो, गएको बेलामा अलिकति केही सामानहरू लिएर जानु पर्दैन?
के लग्ने हो र? को छ र उहाँ लग्न पर्ने?
त्यो बुहारी कान्छी बुहारी छ ती।
तिम्रो कान्छी बुवाले किनेर खान सक्ने छ त किन सामान बोका बोकी बोकी हिँड्न पर्यो? म पोके हो, म दुनियाँलाई सामान पुऱ्याउन गएको हो, आफू घुम्न गएको हो म।
ओहो, के विधि ठुलो मान्छे भएको।
ठुलो मान्छे त हुन पर्यो त।
यहाँ घरमा साग छ, तरकारी छ, भैँसी दुना छ, त्यो नातिलाई अलिकति दुध घिउ लगाइदिएको भए, अलिकति लिटो लगाइदिएको भए चट्ट खान्थ्यो।
ए बा, तिम्रो कान्छो छोरा बुहारीले नि त उहाँ मजाले कमाछन्, गाउँमा बसेका दिदीहरू। यहाँ
यहाँदेखि दुध लगाइदिन पर्छ, उहीँ जति पनि पाइन्छ गोबर पनि नसोरेर।
सुन न, यहाँ पैसाको कमी हुन्छ उनीहरूसँग पनि, ऊ दुई चार पैसा उनीहरूलाई दिउँ भनेर चाहिँ उनीहरूले सोचेका छन् कुनै दिन। यहाँ गाउँमा दुःख गर्ने उही माटो कोपर्ने हो, धन आउन्न, अन्न आएको भरि हामीले पठाइदिन्छौँ। त्यो भइसकेपछि त उहाँ त सिमेन्ट कोपर र कम्प्युटर यसो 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 पारेर धन ल्याउने हुन्। त्यो धन त हामीलाई दिए हुन्थ्यो त अलिअलि, किन दिन्नन् त फेरि?
ए भाइ, अब यहाँ हाम्रो घरमा अर्ग्यानिक खाना, अर्ग्यानिक चामलको भात खाएको जस्तो हुँदैन त काठमाडौँ बजारमा।
ए त्यसो भए अब काठमाडौँ बसेर गाउँको खाना खान खोजेर हुन्छ? त्यसो भए त गाउँमै बस्न पर्यो। अमेरिकाबाट नेपालको खानेकुरा खान खोजेर हुन्छ?
होइन,
ए
नेपालमै बस्न पर्यो।
यिनी जेठानी दिदी र मलाई चाहिँ के तिम्रो कान्छो छोरा बुहारीको गोमुत चोर्न खेती गरेर अर्ग्यानिक खिलाउनलाई गोठालो भित्र आएका उयो घर ल्याएर
किन करा, किन कुरा अलिकति दिमाग छैन?
किन नकराउने? छैन हाम्रो त दिमाग सिमाग।
यहाँ हाम्रो भनेको हामीले उत्पादन गरेको खाना हो।
अनि तिनीहरू नि उत्पादन गरेर यहीँ बस्नु पर्थ्यो नि त। मिठो मिठो खाना किन पठाएको हो सहर, किन गएका हुन् सहर?
कुन्नी सिस्नो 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 ल्याइदिसेन, सिस्नो कस्तो मन पराइसिन्थ्यो तपाईँको देवरले, त्यसको सिन्थो र खिन्थो त्यहीँ सियोलो र घ्वाप घ्वाप घाँटीमा घोचेर म त मारेर हिँडम झैँ भएको थियो।
म त वाक्क पढिसके यो गाउँमा बसेर कमारो बनिएर
उहाँ मेरो कान्छे कान्छो छोरा र कान्छी बुहारी त आफ्नो प्रगति गरेर खाएको।
हामीले नि त्यसरी गरेको भएदेखि बा हाम्रो पनि आफू आफूले गरेको भइदिया भए यहाँ कम दुःख त उनीहरूले भन्दा गरेका छैनौँ, उनीहरूको भन्दा त डबलै भइसक्थ्यो बा।
तिमीहरू भनेको त यहीँको अर्ग्यानिक खाना, साग सब्जी सबै चामल त्यहाँ तरकारी उत्पादन खाएको, घरमै बसेर बाउको सम्पत्ति खाइरहेको छ।
अब हामीलाई अब ए बाउको सम्पत्ति किन तिमीले रोपेछौ खेत गएर?
छोडिदिउँ क्या, छोडिदिउँ क्या बहिनी, अब
रोपेछौ?
हेर्न पेट्रोल भन्ने
हामी छोडेर जाउँ, यिनी सबै आफै गरून्, हामी पनि त्यसै गरी आफै
तिम्रो बाउको सम्पत्ति हो त्यो,
तिम्रो बाउको पनि त होइन होला।
गरेर खाने हो।
तिम्रो बाउको दाइजो हो त्यो। अहिले फुर्ती गरेर कुरो गर्छ मसँग। फुरुक्क त्यो नातिलाई त्यति अलिकति सामान लैदिएको भए कति सोचिन्।
अब छुट्टिने, अब छुट्टिने, अब छुट्टिने भागबन्डा गर्ने, यहाँको पनि भागबन्डा गर्ने, उहाँको नि भागबन्डा गर्ने। होइन भने उहाँको भागबन्डा गर्न सक्दैनन् भने हामीले पठाइदिएको चामल, हामीले पठाइदिएको नुन, हामीले पठाइदिएको तेल, हामीले पठाइदिएको ती दाल भटमाससम्म यहाँ फिर्ता हुन पर्यो। हामी बेचेर उ गर्छौँ,
होइन क्या, यदि उताको नदिने हो भनेदेखि यताको नि लिन पाउन्नन्, हामी दुईजनालाई फ्याक्क पारेर दिनु,
पाउन्न।
जो चाहिँ उद्यम गर्नु सक्दैन, जो चाहिँ काम गर्नु सक्दैन, त्यो चाहिँ दिमागको चण्डाली बन्नु खोज्यो होइन।
उदिम गर्न सक्दैन। उहाँ त बरु एक र एउटा काम हो, यहाँ हजार काम गर्न परेको छ हामीले खाइ नखाइ,
ए बा, उहाँ त उनीहरूले त आफूलाई गरेछन्, आफ्नो ज्यान पालेछन्। हामीले तिमीलाई स्याहार्न पर्यो, तिम्रो जमिन भनेछ, गाई भनेछ, के भनेछ, हामीलाई कम गाह्रो छ।
गाई स्याहार्न पर्यो।
अनि घरमा बसेपछि घर खेती हुँदा गाई बाख्रो तरकारी खेती गरेर खानै पर्यो त।
भगवान कसरी सम्झाउने के यिनीलाई,
त्यही त हामीले घर खेती गरेर उनीहरूले जागिर गरेर खाए जस्तै हो हाम्रो घर खेती। त्यो भइसकेपछि त हामीलाई त फेरि उहाँको कि दिन पर्यो कि यहाँको लिन भएन के बा?
बराबर हुन पर्यो।
जो पैसा कमाउनु सक्दैन धेरै चण्डाली भएर दिनु लिनु अर्को खाएको लाएको देख्नु नसक्ने होइन तिमीहरू।
छोडिदिउँ क्या बरु जम फुत्त, हामी पनि काठमाडौँ गएर गरौँ।
के लगायो खाएको उनीहरूले? हात र मुख मात्रै लिएर गएको त हो नि।
त्यही त भित्रभित्रै
ए अनि मैले पछि यत्र यत्र पोका बजारमा पठाइदिएको चाहिँ के हो त नि? गाउँमा बसेर गर्नेको दुःख नदेख्ने, उहाँ बसेर अर्ग्यानिक खाने भनेर पोका घिसार्दै लग्नेको चाहिँ फेरि के लगेछ र? त्यहाँभन्दा के लग्ने हो र? दाल यहीँबाट, चामल यहीँबाट, तरकारी यहीँबाट, मस्याङ भटमास जम्मै यहाँबाट, अनि त्यहाँभन्दा के लग्न पर्यो?
तेल तोडी पेलेर यहीँबाट पेल्ने, भित्रभित्रै सम्पत्ति, भित्रभित्रै
अनि कसको सम्पत्ति लया? ए भाइ कसको सम्पत्ति लयो? बाउको सम्पत्ति लयो, गाउँले सम्पत्ति लयो होइन? लगेर खाने उसको नि हक छ, अधिकार छ, त्यो ठुलो मान्छे भएको।
यिनले भित्रभित्रै सबै सम्पत्ति दिएछन् क्या माइली, के अरे आमाको सासूको सुन पनि सबै कान्छो छोरा बुहारीलाई उहाँ काठमाडौँ बस्ने यिनीहरूलाई सेटल गर्नुपर्छ भनेर यिनीहरूले सबै धन सम्पत्ति जति सबै कुम्ल्याइसकेका छन् कान्छो छोरा बुहारीले।
यस्तो गरेर हुन्न, घर बसेर गर्नेको दुःख नदेखिने रहेछ। हेर त्यो भसी अब छुट्टिने, आनन्द आफू आफ्नो गर्ने, आफू आफ्नो खाने। उनीहरूले उहाँको सम्पत्ति बाँड्छन् भने यहाँको सम्पत्ति नि बाँडिन्छ, नत्र भने हामीले जगर्ना नगर्ने हो भने के यो घर ठाडै हुन्थ्यो? हामीले लिप्ने पोत्ने बढार कुढार नगर्ने भने तिम्रो घर यस्तै हुन्थ्यो? तिमीलाई बिहान बेलुका पकाएर घिच्न नदिने भए तिमी यस्तै आम्म पर छाती पिट्दै म जुठे भन्दा हिँड्न सक्थ्यौ? तिम्रो ज्यानको बलमा पनि हाम्रो अधिकार छ।
ए तिमीहरू पनि त्यसरी कमाउनु गयो हुन्थ्यो त।
हामीलाई जान दिएको जाउँ त भने किन
के
बुद्धि नभएको।
सक्दैनौँ र?
बाटोमा बारेको थियो, खुट्टा बाँधेको थियो?
ए त्यो भाइले बल्ल बल्ल पढ्न मन गरेथ्यो, यिनी दुई भाइले अब रिस गरे, यिनी तिमीहरूले कमाएर नपढाए त भाइलाई कसले पढाउँछ भन्दा हाम्रो पोइका खुट्टामा त जन्जिर लाएर राखिदियौ तिमीले।
ए जन्जिर गर्नु नसक्नेको, हिँड्नु नसक्नेको, अनि दिमाग सानो भएपछि बुढा बाबुसँग कराउने।
पागलसँग के कुरा गर्नु, तरकारी डह्रो होला, म त गएँ भित्र।
तिमीहरू जाऊ न कमाऊ ल, खाऊ फेरि ल, फेरि
जति भने नि भालुलाई पुराण सुनायो केही न केही के गर्नु,
यहाँ नछुट्याइदिने तपाईँले, नछुट्याइदिने, दाजुभाइलाई अंशबन्ड नगरिदिने।
फेरि ल जाऊ जाऊ जाऊ। गर्नु नसक्नेको, हिँड्नु नजानेको, खुट्टा लामो भने जस्तो घरमा बसेको छन्, खेती गरेर खाएकै हो, उसले नि परदेश लगेर काम गरेर खाएकै हो।
ए हामी नि चान्चुनेको छोरी होइन, नपढेको होइन, नलेखेको होइन, दिमागमा दिमाग छ, बलमा बल छ। तिमी जस्ता चारजना पाँचजनालाई बेचेर खान सक्छौँ। माइतीको कुरा गर्ने हो भने म नारायण भन्ने अनि सात गाम हल्लिने मेरो बाउको नाम र काम छ, बस्दैनौँ हामी पनि जान्छौँ। तिम्रो छोरो यहाँ बस्छ भने मेरो बाउलाई भन्न लगाएर रातारात तिम्रो बाउ छोरालाई गायब गराइदिन्छु मैले, बुझ्यौ नि? त्यति हिम्मतवालाकी छोरी हुँ म, बुझ्यौ नि?
म पनि हितमतको छोरा हो, हितमतवाला, बुझे?
मेरो माइत भन्दा 2 घन्टा पर गएर मेरो सम्धि हो नारायण भन, कुन नारायण भन्दा चुइखोरा नारायण भन, मेरो बाउ हो भनेर तिमीलाई बोकेर मेरो घर पुऱ्याइदिन्छ।
ए
त्यतिको खुबी भएको बाउको छोरी हो म।
त्यति मात्रै बोल्नु जाने नि, अरू त बोले छैन।
मुख दुखाउन मात्रै हो यिनीसँग मुख लागेर त आफ्नो थुतुनो दुखाउनु मात्रै हो, त्यो कुरा गर्न त उल्टो सुल्टो उल्टो पाल्टो गरेर जित्ने हो।
हामीले पकाएर नखानिदिएको भएदेखि ए मर्न आँटे भनेर अनेक गरेर नगरेको भएदेखि यतिखेरसम्म ठाडै हुन्थ्यो होला। अरू हेर त त्यो माथिल्ला घरका तिमी भन्दा कान्छाहरू मरेर गइसकेनन्, छोरा बुहारी सदा सहर जाने विदेश जाने बस्ने गरेर उहिले माटोमा मिलिसके त। तिमीलाई हामीले तातो खान्छौ कि चिसो खान्छौ कि रुगा लाग्यो ज्वरो आयो भन्दै अनेक गरेर स्याहार सुसार आफ्नो बाबुआमा उहाँ छोडेर बाबुआमा भन्दा बढ्ता गरेको थियो र अहिलेसम्म ठाडै छौ। त्यति दुःख गर्दा पनि नदेख्ने तिमी जस्तो पापीले गर्दा हो सबै छोरा बुहारी जति विदेश गएका।
ए
आफूले दुःख गरेको आफ्नो छोरा बुहारीले दुःख गरेको त हो है गरेका छन् भनेर छुटाउन सक्दैनौ, सही र गलत छुटाउन सक्दैनौ।
यो कराउनु मात्रै जान्छ, कहिले कराएको अरू त केही गर्न जान्दैन, तिमीहरू केही गर्न जान्दैन।
कान्छो मात्रै छोरो हो, जेठो र माइलो चाहिँ होइनन्, केही गर्न जान्दैनौ।
हेरे जति उब्रिन्छ फटिङ र चौरको चौरै भने अब गरिले उद्यम गरे खाए मज गरे, घर आयो भने परिहाल्यो, ससुरा बाउलाई कराउने कस्तो गर्ने नदेखेको यो म चाहिँ यहाँ दुःख गरेर खाने ऊ चाहिँ सुख गरे भनेर यिनीहरू नै बाटो खुलेको थियो, बार लागेको थिएन, गएको भए हुन्थ्यो, उद्यम गरे भए हुन्थ्यो, गर्न नसक्नेको हिँड्नु नजानेको लामो खर्को भने जस्तो कुरा कराएर घरमा खाएको छ। अहिले जन्जिर लाएर बाँधेर हेरे के हो जन्जिर भने?
दाइ
भन भन,
अब भाइले पनि काठमाडौँमा भने जस्तै प्रगति गरेर बस्या रहेछ। अब तिम्रो बुहारीले मलाई नराम्रोसँग चाहिँ वचन लगाई,
कस्तो वचन?
अब तेरो बुद्धि छैन त चाहिँ हली भएर खाइस्, तेरो भाइले यत्रो यत्रो प्रगति गर्यो, डाइनिङ टेबल खाने थाल पनि 5-10 हजार पर्ने एउटैलाई त्यस्तो थालमा खाँदो रहेछ। अनि घरबाट हामीले बोराको बोरा चामल पठाइदिने, उनीहरूको घरमा त्यो बोराको चामल एक सिता पनि देखेन, उनीहरूले अर्कै चामल खाँदो रहेछ, त्यो चामल खै बेचे हो कि के गरे हो थाहा भएन।
त्यो चामल त सिद्धे होला नि त, सिद्धेर चाहिँ अर्को किनेको होला।
ए दाइ बोराको बोरा चामल पठाइसकेपछि त्यो दुईजनाले के खान्छन् र भनेको के, खाना त यति खान्छन् उनीहरू त काजु बदाम ए के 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 के, म त यत्रा यत्रा बट्टामा 4-5वटा बट्टा रहेछ, बेलुका खानै नखाने रे उनीहरू, फलफुल खाने रे, के के हो के के आइटम त खानेको कुरै बुझ्न नसक्ने त्यस्तो खालको। ए दुईजनालाई पनि 5-5वटा कोठा लिएर आनन्दको फ्ल्याट लिएर बसेका।
ए भाइको कुरा नगर न, त्यो कान्छाको कुरा किन गरेको?
होइन रिस गरे होइन क्या दाइ, त्यो कान्छाको कुरा गरेर रिस गरे चाहिँ होइन दाइ, होइन तपाईँ हामी भनेको तिमी हामी भनेको एउटै चाहिँ ऊ हो, एउटै आमा बाउको छोरछोरी मिल्नुपर्छ। तर भाइले त्यत्रो प्रगति गर्दा हामीले पनि केही न केही त गर्नु पर्यो। अब यसरी भएन, सधैँ सङ्गलमा बसेर एउटै भान्सा खाएर एउटै चुलो बालेर पनि पुग्दैन दाइ। अब बुहारी पनि रिसाएको रिसाइ गर्छ, त्यही भएर छुट्टिनु पर्यो क्या दाइ।
किन छुटिनु पर्यो? कान्छालाई त प्रगति गरे ठिक छ, हामी पनि त प्रगति अब गर्नु मन त थियो नि। अब घर खेतीले हामीले छोडिँदैन, घर खेती नगरी अब के माना पाथी अब फल्दैन पनि, माना हाले पो पाथी हुने हो, पाथी मोरी हुने हो। त्यही भएर हामी चाहिँ घर खेती नै बिजी छौँ। हामी छुटिने कुरा नगर के,
त्यो त ठिकै छ, त्यो पनि कुरा ठिकै हो, माना नहालेर पासी त निस्किँदैन। तर अब मैले भनेको कुरा कस्तो बुझ्दैनौ कि दाइ, जस्तो एउटै चुलो बालेर सधैँ पुग्दैन नि त। अब आफ्नो आफ्नो भाग लगाएर जग्गा लिऊँ, अनि आफ्नै आफ्नै जग्गामा गर्न पर्यो भने त अब त्यति धेरै बारी पनि पर्दैन, आफ्नो आफ्नो गर्ने आफ्नो आफ्नो खाने, अब छुट्टिनु पर्यो क्या।
होइन छुटिने कुरा नगर। बाउको सास हुने जेलसम्म चाहिँ हामी तिन दाजुभाइ मिलेर अहिलेसम्म बसिरहेको छौँ, अझै पनि मिलेर बस्नुपर्छ। अब बाउ तलमाथि के भइहाल्यो भने पछि के वर्षपछि मात्रै छुट्टिने हो क्या यो।
त्यस्तो कुरा नगर क्या दाइ। तिमी पनि यार जेठो दाइ भएर अलिकति राम्रो सजाव देलान् भन्दा बाउ बाँच्दा बाँच्दै छुट्यो भने पो बाउले जति छुट्याइदिन्छन् जति खुट्टाइदिन्छन् यो जेठोलाई यो माइलोलाई यो कान्छालाई भनेर उनले जुन दिन्छन् त्यहीमा खुसी भएर बस्न सकिन्छ।
त्यस्तो होइन क्या भाइ,
भोलि भाइ भाइमा विवाद आउँछ, कान्छोले के भन्ला, हामीले के गर्ने, उसले अब थुप्रो प्रगति गरिसक्छ, हामी चाहिँ हामीले गरेको कामभरि त्यही बाली भित्राउने, त्यो बाली पनि आधा दिइहाल्ने, त्यस्तो गरेर कहिलेसम्म हुन्छ?
त्यसको कुरा मूर्ख कुरा नगर।
म जे भन्छु बाउले जे भन्छ त्यही कुरा मान्ने हो। बाउ सेकेपछि चाहिँ केही वर्षपछि म समाज बतालेर चाहिँ म औषध दिन्छु माइलो कान्छोलाई पनि। ए त्यसो कुरा नगर। बाउ
त्यस्तो पो भन्दो रहेछ यार।
हाम्रो बाउ जिउँदो हुन जेलसम्म यो औँसो बन्द हुन्न यहाँ। बाउ मरेपछि 3-4 वर्षपछि बल्ल हुन्छ औँसो बन्द। समाज बताल्छु अनि फ्र्याक्क औँसो भाग गरेर दिन्छु माइलो र कान्छोलाई।
अब बस्दिन्न दाइ, अब हामी त्यसरी बस्ने होइन, मलाई छुट्टिनु पर्यो। बाले मलाई मात्रै एक्लै भयो भने अंश देऊ।
अब मर्जी गर उसो भए, मैले भन्ने काममा भनिसकेँ।
रिसाउँछ यार त्यत्तिकै यार। कहिलेसम्म बस्ने त सँगै यार, छुट्टिनु त पर्यो नि। बुढीले उस्तै टाउको खाइरहेछ, यो दाइ फेरि कुरै बुझ्दैन भने। यो र म मिलेर कुरा गर्ने भने त यो जेठोले भनिसकेपछि त कुरा हुन्छ नि। आएर कान्छोको भाग छुट्टै लगाइदिने, उसको भागमा उसको अंशमा जे गर्छ गर्छ। तनाव दिन्छ यार। त्यत्तिकै रिसाएर झरक्क परेर बाउ मरेपछि छुट्टिने रे, उसले छुट्याइदिन्छ रे। बाउ जिउँदो हुँदा हुँदै बाउले छुट्याइदिने हो नि त।
सन्चै हुनुहुन्छ? ए अँ, म नि सन्चै छु, नाति नि सन्चै छ, सबै सन्चै छौँ। ए यी एउटा यहाँ कुरै गर्न दिन्न तपाईँको नातिले, यस्तो गर्छ। हामी त घाम ताप्दैछौँ, चिसो छ, बिहान साँझ चिसो गर्छ, दिउँसो घाम गर्छ, त्यही घाम ताप्दै बस्दै। अँ के कुरा हो र? छुट्टिने कुरा किन, के भयो? ए ठिकै छ नि त, अब आफ्नो मेसो गर्ने, अब हाम्रो जति पर्छ त्यही छुट्याएर राखिदिनु होला, अब हामी बस्ने त यतै हो। अब अस्ति दाइ र दिदी आउँदा नि अब के भएर हो कि बिहानै 4 बजे उठेर गएको, एक शब्द नबोलिकन गयौँ भनेर नि नभनेको, हामी सुतिरहेको थियौँ, थाहै पाइएन, बिहान उठ्दा हुनुहुन्थेन। त्यही यताउति बानी नराम्रो लाग्यो होला नि त, यतो यस्तो गऱ्यो उस्तो गऱ्यो भनेर स्वाट्टै गए, त्यही कारणले अब छुट्टी नि भनेछन्। अब ठिकै छ नि त, आफ्नो मेसो गर्ने। ल ल ल हुन्छ बा, राख्नु त्यसो है, मेरो अब काम नि छ घरमा, यही घाम ताप्न आएको। ल हुन्छ ल। अब छुट्टिने कुरा नि गरे, अब आफ्नो मेसो गर्ने ठिकै छ, आफ्नो मेसो गरेको नि। के भयो फेरि तिमीलाई, फेरि के भयो? ल ल ल, कहाँ जाने? यहाँ बस।
खोइ अब आज चाहिँ जसरी भयो नि वार कि पार कुरा गर्नुपर्छ। अब देवरलाई नि बोलाउने, देवर अब भोलिसम्म आइपुग्ला नि त। अब भोलि देवर आयो भने अनि आफ्नो अंश लिने बस्ने दाइ। अब तपाईँलाई छुट्टिन मन छैन भने नछुट्टिनु, हाम्रो भाग चाहिँ छुट्याइदिनु। ए दिदी, तपाईँको बुढाले नछुट्टिने भन्छन् रे, अब के गर्ने हो तपाईँले?
अब बाउले के भन्छ,
के गर्ने अब यस्ता गङ्गा पोइ पाएपछि अब यस्तै दुःख हुने रहेछ। अब बाउसँग टाँसेर बस तिमी, म त छुट्टिने हो, म एक्लै छुट्टिन्छु बरु तिमीसँग।
के भयो,
नछुट्टिने रे, बाउ मरेपछि बल्ल अंश बन्ड गर्ने र छुट्टिने रे।
म किन छुट्टिने?
त्यही बाउलाई काही च्यापेर बस्न पर्थ्यो नि त, किन स्वास्नी ल्याउने यस्ताले? बाउ बिना मर्नेले
बाउको अधिकार हो,
छोराले यस्तो गरे अनुसार बाउले पनि है छोराले मेरो लागि राम्रो गरेको छ भने पनि है भन्नु।
बाउको अधिकारमा बस्नुपर्छ यहाँ।
बाउकै अधिकारमा बाउलाई नै काँधमा बोकेर मर अब मर्ने बेला पनि।
धेरै चोर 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 न हो।
मान्छे यहाँ कमारो बनेको थाहा छैन, गोठालो बनेको थाहा छैन।
त भाइहरू कमाएको, भाइ गरेको कमाएको के गर्ने?
भाउजूले छुट्टिने भनिराख्नु भएको छ त तपाईँ किन किचकिच गर्नुहुन्छ के दाइ?
अब योसँग छुटेर म एक्लै बस्छु, यो बाउसँग बस्छ, म छुट्टै बस्छु।
बाउको हाम्रो सल्लाह हुन्न कि भाइ, बाउले जे भन्छ त्यही मान्नुपर्छ।
होइन, बाउले त बाउहरूलाई त हामीले भन्ने हो नि त, बा भाइको यस्तो यस्तो भयो, उसको आफ्नो सुर भइसक्यो।
होइन बुहारी, हाम्रो मन खुसी आफ्नो खुसीले यहाँ जबरजस्ती छुट्ने यो कुरा
अब
एकै ठाउँ सधैँ सँगै बसेर को मान्छे मरेको छ?
भएन।
सारा दुनियाँका छुट्टिन्छन्, तिमी मात्रै छुट्टिन आँटेको हो।
होइन यो छोराबारी के को गन्ध हुने, के को हल्ला यो,
बाउ आयो त अब भन्छन् बाउले
दिदी अलि यता बसेर बालाई बस्न दिनु त।
के हल्ला गर्नु यहाँ?
म यहाँ तरकारी डढ्न
के को हल्ला?
छुट्टिने कुरा गर्छ भाइले,
लागिसक्यो, चलाउँछु है।
ल ल,
भाइ पऱ्यो छुट्टिने अरे।
छुट्टिनु पर्यो क्या बा, अब हामीलाई छुट्याइदिनु।
अनि तपाईँको जेठी परेको छुट्टिने कुरा गर्छ, म त छुट्टिँदैन भनेको जेठी परेन।
यस्तो पाराले भएन। हेर्नु, तपाईँको कान्छा छोरा बुहारीकोमा गएर आइयो हेर्नु कि नगा भए अब सन्चै ढुक्कै थिएँ म नि। अब उहाँ गएर 1,50,000को डाइनिङ टेबल चिल्लो छ त्यहाँ त, भुन्नमा खाएर उडेर बस्छ भने नि त्यहीँ फर्लङ्ग चिप्लिएर मर्छ कि भने जस्तो त्यस्तो चिल्लो त्यति राम्रो। भाथाली चरेसका थाल यत्रा पो छन्, 7,000 एउटैलाई होइन। अब कोठामा हिटर, पुरै कोठा तातो गराउने हिटर रे एसी जस्तो हेर्नु, जाडोलाई गर्मीलाई एसी छँदैछ होइन। अब त्यहाँ त कुरा गर्न साध्य चाहिँ छैन, सोफा त्यस्तै, भुइँमा ओछ्याएका गलैँचा त्यस्तै। ओहो, म त मरेर स्वर्ग आएँ क्या, स्वर्ग भनेको त यही पो हैछ कि जस्तो पनि माने मैले त गएर टेक्दा।
ए बा
उनीहरू चाहिँ त्यस्तो प्रगति गरेर बसेको नि उहाँ। अब हामी चाहिँ यहाँ खेत रोपेछ, कोदो रोपेछ, तरकारी लाछ, उही पोका पारेछ, देउरले खान्छन् भनेको छ पठाएछ, देउरानीले खान्छन् भनेको छ पठाएछ। त्यस्तो त उपत्ति भएन हामीलाई।
ल भयो भयो भयो, आँखा लोपी मन पापी, अर्काले गरेर खाला तिमीले सहेनौ, डार लायो।
हामीले नि गर्छौँ भनेको के संलग्नमा बस्छ।
मैले कुरा गरेको।
डार लागेको होइन के बा,
भन
तिम्रो पोइको बुद्धि के हो के सम्झाउँछ?
मेरो कुरा सुन्नु।
ल भन,
यसलाई लगेर गोबरमा टाउको जोतिने बेला भएको क्या यसलाई त, सेप्टिक ट्याङ्कीमा लगेर
के भन्नुपर्छ ल भन।
जेठो बाउ र तपाईँ छुट्टेको हो कि होइन?
मुन्टो जोतिदिनु पर्छ।
त्यो कुरा छुट्टै कुरा हो, अहिलेको कुरा भने छुट्टै हो।
बाजेहरू छुट्टेको हो कि होइन?
के अहिलेको कुरा नि,
सकेसम्म मिलेर बसोस् उद्यम गरोस् भन्ने मेरो धारणा हो। यति तिमीहरू
मिलेर उधुम भएन। अब भाइले आफ्नो सुर गरिसक्यो, अब दाइ र मेरो जिन्दगी बिग्रियो।
उनीहरूको चाहिँ भविष्यको जिन्दगी बनिसक्यो। अनि हामी चाहिँ
ए दाइको र मेरो जिन्दगी बिग्रियो भनेर आउँछ माया।
गाउँ बस्ने त कमारो हुने रहेछ गोठालो।
खालि तपाईँको पछाडि पछाडि तपाईँको टोयलेट सफा गरेर तपाईँको भान्सा गरेर हाम्रो जिन्दगी फाल्ने।
ल भयो भयो, तिमीहरूले मलाई पाल्ला भनेर आश थियो, अब तिमीहरूले पाल्ला भन्ने मलाई आश भएन।
पाल्न त पाल्छौँ, पालै पालो पाल्छौँ।
अनि कसले त्यही तपाईँको सहर बस्ने कान्छी बुहारीले पाल्छ त हामीले नपालेर?
अब यति बस्ने नै भएदेखि एक भाइलाई ऊ त्यो माथिको पाखा बाहिर छ, एक भाइलाई यो खोला पारीको पाखा बाहिर छ, बस्ने नै भएदेखि
सिधै छुट्याइदिनु न, कुनलाई पाखाबारी माथिको, कसलाई खोलापारी। ल भन्नु, माइलोलाई खोलापारी पठाउने कि जेठोलाई पठाउने?
अनि अब यो मेरो पुर्खौली जग्गा हो।
कान्छोलाई खोलापारीको दिनु, जेठ दाइलाई उहाँको दिनु, यो घर घडेरी हामीलाई दिनु नि त।
ए म त यही घर छोडेर म जान्न म।
अब कान्छी बारी सहरमा बसेको हिँड्नु जान्दैन, टाढो बाटो हिँड्नु
मान्छे नि गोबर के गर्नु र,
चुप।
सक्दैन। अब यहाँ जेठी र माइली त यहीँ घर खेती गरेको हिँड्नु पनि जाने छ, खोला पारी पनि जानु सकेको छ, खोला पनि जान्छ।
तिम्रो बुहारीलाई काँधा खुट्टी गरेर हिँडाउला नि त।
त्यो भएर एक बेला खोला पारी जानु, एउटा एक बेला त्यो तल खोला पारीको, एक बेला उति माथि पाखा पारी।
यस्तो के बा, यस्तो के बा, अरू कुरा के भन्दाखेरिमा कान्छा अब जहाँ जहाँ दिनु मन छ दिनु, माइला जहाँ दिनु दिनु, म यो घर छोडेर म अन्त म जान्न। म
धेरै कुरा नजान्नु, तिमीहरू सँगै बस भन्दा तिमीहरू भिन्दा बस्ने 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 भन्छौ तिमीहरू।
एक कुरा मैले गरेँ हो र, उतै कान्छा र माइला पो कुरा गरेको नि त,
र
तपाईँ जेठोसँग बस्ने कि कान्छोसँग
मैले कुरा गरेको छैन।
म त अब यो बुढौली भाग पनि हो, बाबुबाजेदेखि चलिआएको जग्गा पनि हो, म बस्नुपर्छ, म यहीँ बस्छु।
कि मसँग बस्ने?
यो जग्गा घर वरिपरिको जग्गा अब कान्छी बुहारी बजारमा बसेको छ, हिँड्नु जान्दैन, खोला तर्नु जान्दैन, पाखा हिँड्नु जान्दैन कान्छीलाई। र मेरो जग्गा त यही भयो। त्यही पनि मौखरीले मानिदिन्छु, कागज राजनामा पास गरेर दिन्न,
राजीनामा पास गरेर दिनु पर्यो नि।
ए दिदी, ए दिदी,
दिन्न, मेरो ज्यान दिँदै दिन्न।
तरकारी चलाउन पर्ने
डढोस् के तरकारी डढोस्, जिन्दगीमा डढेउरो लगाइसक्यो, तिमी तरकारीको पछि पर।
के तिमी
मिठो
कस्तो कुरा गरे बा?
यहाँ तिमी चुप
मिठो खुवाउने खालको
कस्तो
लाग त,
मान्छे त होइन।
कुरा गफ गरे सुनिन बाबु, बाबुले गफ गरे सुनिन।
चुप लाग त। यहाँ यिनले के भने भन्दाखेरि उनको कान्छी बुहारी खोलो तर्न जान्दैन रे, पाखो हिँड्न जान्दैन रे, त्यही भएर यो घर यिनी घर वरिपरिका यिनी जग्गा चाहिँ कान्छो छोरा बुहारीलाई रे।
अनि त्यस्तो हिँड्न नजान्नेलाई किन यहाँ ल्याएर राख्ने त? उतै सहरमा अब बन्दोबस्त गरेको छन् भइगयो त नि।
अनि तिमी र म चाहिँ एउटा खोला पारी रे एउटा पाखा पारी रे के। लु हेर त,
अहिले कान्छी
अनि दुःख गर्ने मरिमरि जिन्दगी बिताउने कमारो बसेर हामी, अनि त्यो खोलो पारी र त्यो पारी पाखो चाहिँ त्यो के कामको छ र हामीले के गरेर खाने हो बा?
फोन गरे,
एक हातका
भोलि तिमी मर्न पर्दैन बा, मर्ने बेलामा किन परेर मरौला?
चुप लाग्नु पऱ्यो, कान्छी बाजे फोन गरेर म आउनु सक्दिनँ, त्यहाँ लिएर राख्नु भनेको छ, त्यही भएर यहीँ वरिपरि राख्नु।
तिनी सुर्का बारी छन्, हामीले के गरेर गरी खाने त नि? तिम्रो कान्छो छोरो त कम्प्युटर चलाउँछ, तिम्रो कान्छी बुहारीले यताको फाइल यता, यताको हाम्रो त त्यो खोपी छैन, हामी त खेती गरेर खाने मान्छे हो। त्यो भइसकेपछि त बरु खोलापारीको नि 3 भाइलाई भाग लगाइदिनु, पाखाबारीको नि 3 भाइलाई भाग लगाइदिनु, यहाँको नि 3 भाइलाई भाग लगाइदिनु बरु।
त्यति मात्रै पनि होइन,
अनि तपाईँ 3-3 महिना 4-4 महिना बस्नु तीन भाइसँग,
त्यति मात्रै पनि होइन, उकालो खेत पनि भाग गर्नु पर्यो,
तिमीहरूले यहाँ यत्रो मैले यत्रो काम गर्दा तिमीहरूले पाल्ला खुङ्ला भन्ने आश होइन।
4-4 महिना खानेकुरा भरिदिउँला क्या, रासन पानी भरिदिउँला त
अब
खेत पनि भाग गर्नु पर्यो नि त।
चामल भरिदिएपछि भइगयो नि।
ल जेठी बुहारी जेठो छोरो ऊ त्यो माथिको पाखाबारी जानु,
अहिले त बाउ बाउ भन्थिस् नि,
कान्छा के माइला बुहारी छोरा र माइली बुहारी ऊ त्यो खोलापारीको पाखाबारी जानु, कान्छा छोरा र म यहीँ बस्छु घरमा।
त्यो फ्याउरो भोग्ने ठाउँमा के गर्नु जाने?
गैरी खेत
गैरी खेत मेरो जिउनी, मेरो जिउनी मलाई राख्नु पर्यो,
3 भाग 4 भाग गर्नु पर्यो।
राम्रो गतिलो जति सबै उसलाई, अनि हामी चाहिँ के बरु
मैले खानु पर्दैन।
राम्रो राम्रो चाहिँ
तपाईँको जिउनी त यही भएको त।
जमानामा काठमाडौँ गएको भएदेखि हुने रहेछ।
यो त बस्ने ठाउँ र कान्छाको भाग, त्यो गैरी खेत मेरो जिउनी भाग
बल्ल खाइस् तैँले त खुब तेरो बाउ कुरेर बसेको होइनस्, तेरो बाउको क्रिया गर्नुलाई बसेको होला नि।
खाऊ न अब तिमीहरू।
अब
अहिले यता सुन्नु पऱ्यो,
यो छ नि यो बाँदर मुखे क्या बाँदर अनुहार परेको, यसले चाहिँ अझै दिमाग
कागज पत्रमा लेखित रूपमा गराइदिनु।
मेरो ज्यान जान्दैन कागज पत्र होइन,
आएको छ कि छैन सोच है।
नपरेर कि नपरेर कति गर्नु
भाग लगाएर गरी खाऊ, गर्ने ठाउँ मात्रै दिने हो।
बल्ल देखिस् होला नि बाउको बे
पालै पालो बोलाऊ के, पालै पालो बोलाऊ, कस्ता कुरा सुन्ने हो यहाँ?
थाहा छ? म बोल्छु, पास गरेर दिन्न, गरी खा भनेर दिने।
बोलेर मरिराख म त दिक्क
अझ मैले के बुद्धि गराएको थिएँ भने सबै जग्गा एक ठाउँ भाग गरेर धेरै सम्मति भएर ओहो मैले काम गरेँ, थोप्यो प्रगति भयो भने अब त भाग लगाएर गरी यति हुन्छ तिमीलाई खाना नि पुग्दैन। ल जा, तिमीलाई खाना बारे उम्ती होइन।
यो अझै झुलेछ के, यसको निन्द्रा यहाँ दुनियाँ इथल पुथल भइसक्यो, यसलाई निन्द्रै लागेछ। त फ्याउरो भुक्ने ठाउँको लेखेर दिएर के गर्ने हो र?
ल के गर्ने हो?
जे गरे नि गरौँला, अंशमा परेको भाग त लिनु पर्यो।
शुद्ध त तन्किन भए भयो के तँलाई त त्यही फ्याउरो झै तातो घाममा गएर तनक्क तन्केपछि तेरो जिन्दगी पुग्यो।
त्यो गैरी खेतको धान, पाखाबारीको मकै आएको देखेर ठुलो मान्छे भएको होइन, त्यो पाखाबारी खाऊ गाउँमा जाऊ।
ए बा, ए बाउ, किन यसरी अन्याय गर्यौ हामीलाई?
भन, अन्याय गरे होइन, त्यो सही गरे। अकान्छी बारी अब बजारमा बस्यो भने यहाँ काम गर्नु खोलापारी पनि हेर्नु सक्दैन।
कुन कुन मानेमा कुन अर्थमा सही गर्यौ त नि बा? मलाई खोलापारी त्यो फ्याउरो भुक्ने ठाउँमा मलाई रातभरि
भोलि नाबाला केटाकेटी छ, हामी कसरी बस्ने?
अब भाग बढ्न लाउँदा अंश लाउँदा त्यही पऱ्यो भाउ खाऊ।
गैरी खेत तिमी किन त्यस्तरी ताक्छौ त नि? तिमी माथि फ्याउरो भएरमा तिमी जाऊ।
अब गर्ने भने छोराबारी ठुल्ठुलो भएको छोराबारीले पाल्ला, अब राम्रो गर्ला भन्दाखेरि अंशले भनेपछि त
कहिले पास गरिदिनु त?
हामी नि पास किन गर्ने हो र?
तिमीहरू म मरेपछि तिमीहरू भाइ भाइ मिलाएर
आउँदो
कहिले मर्छौ त तिमी?
बसेर खाऊ।
घर छोडेर जानु के हिँड आऊ, हामी यहाँ घर नबस्ने।
काला आजी मर्छ नि दिन आएपछि
कान्छा देउरानीले झै हामी नि 5 वर्षपछि आएर अंश खोज्ने हो।
त्यसो भए अहिले भागभन्डा नगर्ने।
नगर्ने यस्तो छ अब भागबन्डा गरेर के गर्ने? यो अपराधी ससुरो मर्छ अनि समाज राखेर भागबन्डा गर्ने।
धेरै ठुलो कुरो नगरे भाइ।
अन्याय गर्यौ बा, अन्याय सहेर हामी अब त्यो अन्याय सहेर त्यो खोलापारी फ्याउरो भुक्ने ठाउँमा बाघ भालुको डर हुने ठाउँमा बसेर साध्य भएन। अब हामी सहर जान्छौँ, हामी पनि कमाउँछौँ धमाउँछौँ सबै गर्छौँ। तिमीहरूले यो सबै खेतीबारी राम्रो गराएर राख्नु, अनि जतिखेर तिमीहरूले राम्रो बनाएर राख्छौ नि त्यही बेला आएर काँचै भाग लगाएर हामी पनि लिन्छौँ।
मलाई यहाँ त घुर्की गरेर बाउ डर्ने खाएको छैन मलाई। अब तिमीले कुरो नचलाएको भए के वरिपरि खेती गरेर
डराउनु त किन डराउँथ्यौ र? अब
यो गाउरी मेरो दाइजो आएको गाउरी हो,
खाने।
मर्ने होला नि।
यो गाउरी लिएर जान्छु।
अहिलेमा हेर बारी गरिरहेको धान, गोठाको गाईको दुध, गाँजा बाबाको भात खाएर तिम्रो उम्ले होइन, कहाँ कति छन् उम्रिनु?
मेरो त 3टा थाल थियो नि दिदी, दाइजो आएको त ल्याउनु है यहाँ। जामिन यस्तोमा बसेर काम छैन।
ल बा, धेरै अन्याय पार्यो।
ल जाऊ कहाँ जानु जाऊ।
अब बालाई नि अब के भन्नु, बाउ भनौँ कि नभनौँ, अब त्यस्तो भइसक्यो।
अनि बाउले दिएको अंश दिइसकेछ त गएर घर बनाएर बस न।
तिमी गएर बस्न जाऊ पाखोबारीमा।
अब म अंश दिन्न है भन्दाखेरि अंशले म बस्छु भिन्न भन्ने, अहिले अंश दिने गरी खान नसक्ने तिमीहरू, लाज मर्नु तिमीहरूको हुन्छ त समाजले के भन्छ यहाँ याद
अब मेरो 3टा थाल दिनु त दिदी।
जङ्गलमा खोलापारी बालुवामा लगेर बस्ने हामी,
गर्नु। अनि हाम्रो जग्गै त्यही छ त, अनि अर्को जग्गा त्यही अंश दिएर हुन्छ?
यहाँ पनि त छन् जग्गा, यो पनि भाग लाग्नु पर्यो नि।
यो त पुर्खेली दिदीको मेरो भाग हो, म बस्ने हो।
लिउ लिउ लिएर जाऊ। म त वाक्क दिक्क भइसकेँ, के गर्ने होला अब, कहाँबाट मर्ने जत्तिकै भएँ म त।
मेरो यी दाइजो आएको 3टा थाल र एउटा गाउरी, अरू आफ्नो।
ल भाउजू, हामी त लाग्यौँ।
तपाईँहरू पो जानुहुन्छ, अब म चाहिँ कहाँ नदीतिर जाने त होला अब हात फाल्न लोग्ने यस्तो।
दाइ र तपाईँहरूको त बाउसँगै मिलोमट्टो छ जस्तो छ। अब हामी गएपछि
अब त दाइले भन्नुहुन्छ बाउले जाँदैछ त्यहीँ बस्ने भन्नुहुन्छ, अब पाखोबारीमा गएर बस्ने होला नि त तपाईँ।
यो एक्लै गएर बस्छ, म पनि अब गएर बरु काठमाडौँतिर एउटा गरेर त खान सक्छु होला। सारा दुनियाँ मान्छे अटाएका छन् काठमाडौँ, म चाहिँ किन नहटाउने होला?
उसो भए पहिला जा न, पहिला जा।
पहिला जा भन्ने रहेछ, पहिला जाने
हात हाल्छस्, हात हाल्छ।
छोरा हाल्छ मरि।
म पहिला जा भन्ने तँलाई अलिकति लज हुँदैन?
होइन दाइ,
कुनै यत्रो वर्ष दुःख गरेर यही घरमा म बसेँ, अहिले पहिला जा भन्न तँलाई लाज लाग्दैन?
अहिले त देउरी बारी पछुतो लाग्यो होइन।
पहिले गए नि जान्छु, अबबाट तँसँग त म मरि गए नि बस्दैन। यस्तो कमारो भएर बसेर आज जस पनि नपाउने तँ जस्तोसँग बस्नुभन्दा त बरु पहिला गइरहन्छु, पछि गइरहन्छु।
बाउले जहाँ दिएको छ नि,
पहिला
बाबुले जहाँ दिएको छ अंश बन्द त्यही गरेर घर बनाउनु बस्ने हो।
आउँदैछु त त्यतैबाट यतै फोन हाल्न पर्छ। दिमाग कस्तो छ यो विदेशीको?
अब घरको आफ्नो गैरीहरूको धान अर्ग्यानिक चामल गाईको दुध खाएर घिउ खाएर मात मात्रै होइन, मत मात्रै होइन। ल घरबारी
मत मत्या होइन भाइ, यहाँ एउटा कुरा गर्न मन लागेर मलाई बस्न मन लाग्यो। यो दाइको बुद्धि कस्तो हो क्या?
के कुरा
यसको बुद्धि यही पाउनु लायक थिइस्। अब त मरे नि मर, बाँचे नि बाँच, जे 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 गर्छस् गर, म फर्केर आउँदा पनि आउँदैन।
नजानु क्या एक दुई दिन
म चाहे पहिला जान्छु चाहे गरेर खान्छु, तैँले कुनै पनि हालतमा मलाई नसम्झेस्।
ए जा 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 जा,
म अब बस्दिनँ यस्तो गरेर।
जानु क्या दिदीको पछि लाएर बाउसँग बसेर पुग्छ।
ए जान्न म, मेरो बाउसँगै बस्ने।
बाउले उहाँ कान्छो छोरो रोजेछन्, यो घर गैरी खेत कान्छो छोरोको भागमा पार्ने भनेर बाउले कान्छो छोरो रोजेछन्। लाटो त लाटो, एक नम्बरको लाटो रहेछ। सानैमा यहाँ यी दिमागमा चोट लाएर रहेछ, त्यही भएर सुस्त मनस्थितिको भएर रहेछ यो जेठाजु त।
बाउले दिएको अंशमा अब नमान्ने माइली बुहारी पनि हामी बनाउनु चण्डालो, माइली बुहारी गर्दाखेरिमा त्यो माइला भाइ पनि झन् चण्डालो भयो, कान्छा कान्छा झन् चण्डालो भयो।
केना गराएको यी बुहारीहरूले नाङ्लो ठटाएर हात्ती तर्साउँछु भने होला, जुठेलाई के धरती तर्साउन सक्छ, जुठे तर्साउन सक्दैन। चुप लाएर बस, के गरेर आयो त?
ए उनीहरू कराएको त यो एउटा कान सुन्ने एउटा कान उडाउने हो। म त त्यस्तो पनि म गर्दिनँ, आफ्नो बाउ छोडेर कहीँ पनि जान्न। अब बाउले दिएको अंशमा खुसी भएर त लिने हो त।
हो त।
ए स्याल भालु बाघहरू कराउने ठाउँमा बस्दिनँ, घर बनाउने भन्छ। अब जहाँ दिन्छ अंश पर्छ त्यहाँ पो घर बनाउनु बस्ने
अब बस्न छोरा बस, बुहारी बस, खाऊ उदिम गर भन्दाखेरि चाहिँ अह यहाँ त्यो धान के को चामलको भात, अब आफ्नो खेतीपातीको अर्ग्यानिक तरकारी खाइरहेको, अनि दुध टन्न खाइरहेको, अनि घिउ खाइरहेको बानी। त्यहाँबाट अनि हो मैले त यत्तिकै स्वर्ग आकाशबाट झरेँ कि पतालबाट उम्रेँ कि भनेर यी पछिको भाग नदेख्ने हेर्ने जानु कहाँ गएर खानु मैले अंश दिएको छैन फेरि गरेर।
भएर त्यो हात पाखुरा चलिन्जेलसम्म त्यो फुर्ती देखाउँछ।
अब फेरि
त्यो माइली बुहारी कुरा सुन्दा सुन्दा तपाईँको जेठी बुहारी पनि ऊ घर छोडेर हिँड्यो, हो काठमाडौँमा गरेर खान्छु म सक्छु भनेर निस्केर गयो। खाओस् न, उसले पनि दुःख गरोस् त।
मैले अघि नै भनेर यिनीहरू यो बुहारीहरूले नाङ्लो ठटाएर हात्ती तर्साएको हो, जुठे धरती थर्किन्छ थर्काउँछ, बरु जुठे थर्किन्छ। चुप लागेर भन्, हामीसँग प्रमाण छ, कागज छ, त्यो मौखिक मात्रै कति लड्ने कति भनेको यहाँ चुप लाएर भन्।
अरू भन्न क्या, अब त्यो बारीहरू त अब ठिकै छ त, त्यो मिल्यो भनौँ न। त्यो गरी खेतमा त अब चार भाग गरेर एक एक भाग दिए, तिनजना दिए त तपाईँ एक भाग राखे त त्यो खुसी हुन्थ्यो कि त्यो माइला भाइ पनि।
दिन्न दिन्न, तिम्रो हुर्कीको बुहारीको ठुलो भएको मान्छे बलियो भएको मान्छेले त मलाई यो अवस्था आएर अब मलाई पाल्नुपर्छ भने अंशले भने चाहिँ मैले दिँदा गरी खानु पऱ्यो। त्यो मेरो जान्छ दिँदै दिँदैन कहीँ पनि।
म भनेको अब तपाईँलाई छोडेर म बाहिर म घर बनाएर बस्दिनँ भनेर मेरो कुरा हो, म सर्छु के अरे छुटिन्छु कुरा पनि गरेको छुइनँ। म छुटिने कुरा गरेको छु छैन।
यो बुहारीहरू चला क्या, एउटा बुहारी एकातिर गोबर ठोस्ने, एउटा बुहारी एउटा गोबर ठोस्ने, अंशले खाने। अंश दिएको पनि छ मैले, अंश दिएर के चाहिँ उत्पादन हुन्छ र खाने। एकै ठाउँ बसेर पो एउटा घाँस गरेको छ, एउटा भात पकाएको छ, एउटा पानी ल्याएको छ, अनि चट्ट सल्लाह मिलेर एउटा यसो गरे यसो गरे तर पो सबै कुरो भयो।
त्यही त बाउ,
सबै कुरो आफैले मात्रै गर्दाखेरि त्यसका अनि बाउको बिहे देख्छ भोलि।
त्यही त बाउ, त्यो तिनजना बुहारीले गर्दाखेरिमा भात भैलो भयो क्या। ल म पनि यसो बाहिर गएर यसो फ्रेस भएर आउँछु म।
ल ल चुप लाएर बस्छ र त नडरा। कान्छी बुहारी बाहिर गएको देखेर अब आँखा लोभी मन पापी, यसले त त्यसै उबार ल्याएको त बरु उसलाई पनि कति दुःख होला, त्यो चाहिँ देखाएको छैन। घरमा भन्छ हो मै म त भएर अनि अंशले खानु पऱ्यो नि घर दिन्न भन्दाखेरि ले ले भनेर झगडा गरेर दिइसकेपछि निस्केको जाओस् कहाँ नि होला।
जहाँ गए पनि खाने मुखे लिएर गएको होला, लाउने कपडा जिउमा लाउनु पर्ने नै होला, बास बखला घर कोठा चाहिने होला, यिनले कहाँ भने कहाँ खाने, अनि नेउरी मारी पशु त पनि फर्केर आइहाल्छ नि, के गर्नु।
भाउजू तपाईँ यस्तो अब पछि नलाग्नु होइन,
एक्लै हिँडेर राम्रो हुन्न क्या, जे भयो नि दाइलाई सम्झाउनु बुझाउनु। यी तपाईँको देवरले नि कहाँ मानेको थियो र, पछि पो मानेका हुन् त।
जित नगर्नु के।
के तपाईँहरू पछि पछि तिमीहरू पछि पछि गयो भनेर तपाईँहरूको भाग दिन पर्छ भनेर
त्यस
त्यस्तो होइन, त्यस्तो होइन भाउजू,
हो कि क्या हो? म आफै गरेर खान्छु हो, एउटा रुम लिन्छु छुट्टै बस्छु म, तपाईँहरूसँग
होइन क्या,
छोरी मान्छेको जात तपाईँ जे जस्तो भए पनि आफ्नो श्रीमान भनेको आफ्नो श्रीमान हो भाउजू।
बस्दिनँ। ए अनि मेरो भविष्य चाहिँ नि क्या बाबु, तपाईँको भाइको दाइको मात्रै माया हुन्छ, मेरो चाहिँ भविष्य छैन।
भरे भोलि दाइले फकाएर कुरा गर्नुभयो भने मानिहाल्छ नि। बरु दुई पहिला हामी जान्छौँ, के जस्तो के कस्तो हुन्छ त्यहाँ कोठा खोज्छौँ, व्यवस्था मिलाउँछौँ, अनि तपाईँहरू पनि आउँदाखेरि सजिलो हुन्छ।
कति फकाउने बाबु, मैले फकाएको छुइनँ होला त।
तपाईँ बुझ्नु न, अहिले भर्खर झ्यामझुम गएर हामी त आफै आपतमा भएको मान्छे, तपाईँ पनि एक्लो मान्छे आपतमा कसरी पर्नुहुन्छ? उहाँ दाइले चिन्ता गर्छ, फेरि दुनियाँभरको शङ्का गर्छ, समस्या कुरा हुन्छ।
बाहिर नदेखाउने हो, दाइले त लास्टै धेरै माया गर्नुहुन्छ क्या तपाईँलाई।
माया गरेको र नगरेको मलाई थाहा छ, तिमीले भन्नुपर्छ।
तपाईँ बिना बाँच्नै सक्नुहुन्न, तपाईँ बिना बाँच्नै सक्नुहुन्न।
मेरो बुढाको माया तिमीले चिन्छौ, तिमीले बुझ्छौ? सक्दैन, नसक्ने मान्छेले त्यसरी पहिला गए नि जा भन्छ होला।
रिसेको बेलामा त अलिअलि भनिहाल्छ।
त्यसो त्यो त रिसको बेला भने होला, त्यो सोझो छ के भाउजू, त्यसको दिमाग पनि छैन, त्यो सोझो छ, त्यसलाई थाहै छैन।
रिसको बेलामा भन्छ कि सधैँ भन्छ, मलाई थाहा।
अब एक दुई दिन आउनुलाई नि मनन हुन्छ, बाले घर वरिपरिको नदिने, गैरी खेतनी नदिने, माथिको
नदिने हो।
त्यसको त जिन्दगीभरिमा दिमाग आउँदैन, त्यसको
बाखा बाहिर पल्ला पारी भनेपछि
आउँछ के,
दिमागै गोबर छ क्या, दिमागमा त्यो गिदी पस्ने ठाउँमा गोबर पसेको छ।
आउँछ के भाउजू, तपाईँ एक हप्ता मात्रै दाइसँग बसेर फकाएर के भन्नु भन्दा ऊ माइलाहरू नि गएर उता बसिसके, आउनु भाउजू भनेका छन्।
भाउजूलाई पठाएर आऊ है, म उता जान्छु।
ल ल
काइली आमासँग पैसा लिन छ कि मैले अस्ति 10,000 दिएको, म मागेर ल्याउँछु कि।
ल ल,
ए स्वाद कति बाठा भित्रभित्र यस्तो गरेर ब्याज गाउँ गाउँमा पैसा लाउने रहेछन् ब्याजमा, म मात्रै रहेछु एउटा लाटो बुद्धि नभएको, कोही उस्तै ग्वादो पऱ्यो, म आफै उस्तै ग्वादे।
जाने भाडै छैन कि भाउजू। त्यस्तो होइन के भाउजू, कुरा बुझ्नु कि तपाईँले कस्तो कुरा नबुझेर लेबी गरेको भन्नु।
ल ठिकै छ, अब तपाईँहरूलाई मेरो अब म पछि लागेर गयो भनेर म अब भर गाह्रो हुन्छ भनेर होला।
त्यस्तो चाहिँ नसोच्नु, हामी गएर
ल ठिकै छ, अब आज तपाईँहरू जानु, भोलि पर्सितिर म निक्लिन्छु। अब तपाईँहरूलाई त्यस्तो गाह्रो नै हुन्छ भनेदेखि
त्यस्तो नसोच्नु के भाउजू, हामी गइसकेर सबै व्यवस्था मिलाइसकेपछि तपाईँहरूलाई हामी फोनमा भन्छौँ, अनि त्यसपछि दाइ र भाउजू भएर आउनु, 2-4 दिन मेरै कोठामा बसेर कोठा खोजिदिउँला के।
अनि के सोच्ने त नि तपाईँको दाइले? तपाईँहरूलाई नि मैले चिनेको छु कस्तो हुनुहुन्छ भनेर, तपाईँहरूले त्यही पछि लाग्यो भनेर त्यस्तो भने हो। ठिकै छ, होइन भनेदेखि दाइले त्यस्तो गरेको तपाईँहरूको आँखा अगाडि गरेको देख्नु भएको छ, आज मात्रै होइन सधैँको व्यवहार त्यस्तै छ दाइको भनेपछि मैले दुःख
कति उल्टो मात्रै सोच्नुहुन्छ क्या तपाईँ, सधैँ त गर्दैन हो, त्यो लाटो छ।
मेरो दुःख चाहिँ तपाईँहरू हेर्न सक्ने, तपाईँहरूको दाइको दुःख चाहिँ हेर्न नसक्ने। ल ठिकै छ, जानु होला, राम्रोसँग जानु, राम्रोसँग जानु, म 2-4 दिनमा निक्लिन्छु।
घरबार बिगारेर चाहिँ के पाइन्छ र भाउजू?
भइगयो, ठिकै छ।
यो भाउजू फेरि उत्तिकै तनाव दिन्छन् यार, नहुने नहुने कुरा गर्ने। यो बुढी फेरि कहाँ गई? यत्रो सामान म एक्लै कहाँ बोक्छु पैसा लिएर, कतिखेर आउने यो बाटोमा राम देखाएर तमासा देखाएर के बसिराख्नु, दिमाग खराब। जानु पऱ्यो, मिलाइ भए पनि गएर गएर बोलाउनु पर्ला। भाउजू फर्किनु ठिकै भयो। एक दुईटा दुई दुईटा महिला बोकेर म आफ्नो भाउजू कि बुढी बोक्छु गर्ने कि के गर्ने, तनावै तनाव।
अब के गर्नु, कमाएर मान्छे अब यही भाँडा माझ्न पर्यो, बस्न पर्यो नि, यही जिन्दगीभरि भाँडा माझ्नकै लागि जन्मिया रहेछु, यो घरमा भित्रिया रहेछु म त।
कमरा किन भनेको? अब जुन भएर धुनु परेको नि त,
तेरै बुद्धिको कारणले गर्दाखेरि आज म यो हालतमा पुग्न परेको हो क्या, के गर्ने अब।
मैले के गरेको त?
सब बाठा चलाक जति अब आफ्नो आफ्नो गरेर खाइहाले सबै गर, अब आफू जान्छु भनेको नि ऊ त्यस्तो भनेर ताल्ला अब पठाए। अब आफ्नो बुढो गतिलो नभएपछि केही नहुने रहेछ,
अरूको पछि पछि लाग्यो भने आफू पनि बिग्रिन्छ, के गर्नु र?
बुढो आफ्नो गतिलो नभएपछि अलि हुती भएको नभएपछि दुःख पाउने छोरी मान्छेले दुःख पाउने रहेछन्।
भएकै बुढी नरिसके
ल तिमीहरूले यो घर खाली गरिदियो, अब मैले पास गर्नु जानलाई।
त्यो कान्छा भाइको अंश किन बेच्नु लगाएको हो?
तिमीहरूको अंश बेचे छैन,
कान्छो भाइको अंश होइन क्या, यो त पासै गरेको छैन, कोहीको नाममै गरेको छैन। बन्डपत्र यस्तो पनि हुन्छ, अरूलाई चाहिँ पाहा पाहा,
त्यही त, कान्छा भाइको अंश म बेच्छु भनेर तमसेर हिँडेछ, अंश त्यो पासै गरेको छैन, अंश भाग गरे पनि खै पास दिएको?
कान्छोलाई चाहिँ कहाँ मुद्दा हाल क्या, लाटा गर मुद्दा हाल।
मेरो नामको पास हो। तिमीहरूलाई ऊ आफ्नो आफ्नो किताब छुटिरहेको छ, त्यहाँ गएर खानु।
अब यो जग्गा यो ठाउँ बेच्नु हिँडे मैले मोलतोल गरिसकेँ। अब यो तुरन्त कहाँ कहाँ बस्नुपर्छ, के गर्नुपर्छ, यो घर खाली गरिदिया हो। म हिँडेँ।
होइन ए बा, तपाईँलाई मर्दाखेरि धर्म पुग्छ? कोहीलाई काखा कोहीलाई पाखा गरेर कान्छोलाई चाहिँ टाउकोमा चढाउने अनि हामीलाई चाहिँ भुइँमा यो माटोमा दबाएर चाहिँ तपाईँलाई धर्म पुग्छ कि? हामी छोरा होइन तपाईँको? कि छोरा होइन भन्न सक्न पर्यो?
त्यो मलाई छोरा होइन बुहारी होइन भनेर कसले भनेको छ?
अनि किन यस्तो यो सौतिनी व्यवहार गर्नुहुन्छ त?
तिमीहरूको भाग बेच्नु खोजे होइन, मैले कान्छा छोराको भाग र मेरो भाग बेच्नु,
हे भगवान, भागै लाएको छैन त, छुट्टाएकै छैन त, बन्डपत्र गरेकै छैन त, बराबरी हुँदैन भाग त। त्यो पाखा पनि तिन भाग हुनपर्छ, यो पनि 3 भाग हुनपर्छ, अनि पो उ गरेको हुन्छ त।
तिमीहरूको बेचे होइन।
त्यो पनि फलानाको त्यो फलानाको
मेरो भाग र मेरो कान्छा छोराको भाग र मेरो अधिकार हो। र म हिँडेँ,
थुतुनोभरि खैनी छ घरमा
त्यो
मर्नु
फेरि हारामनी दुःख गरेर माझी।
फलानाको जग्गा फलानाको नाम, फलानाको जग्गा फलानाको नाम मात्रै नाममा तोकेछ, अंश भाग गरेको छैन, पास पनि गरेर दिएको पनि छैन।
त्यस्तो नगर्नु क्या बा, भोलि पर्सि मर्दाखेरि तपाईँलाई सास पनि नजाला। हामीलाई मारेको त हेर्नु त, मैले यत्रो दुःख गरेको छु, यो घरमा भित्रेको 15 वर्ष भइसक्यो, मैले खाइ नखाइ गरेर दुःख गरेको छु। यो मर्न नसकेको यसको बुद्धिले गर्दा हो, हुन त यसले यत्रो दुःख गरेको छ, अरू सबै सहर गएर बसेका छन्, उनीहरूलाई त बरु उनीहरूको भएकै छ त, सुखै पाएका छन्।
नकर के नकर।
दुःख पाएकालाई चाहिँ हेर्ने हो क्या, दुःख पाएकालाई चाहिँ तपाईँले हेर्नुभयो, काहीँ चेप्नुभयो भने तपाईँलाई धर्म पुग्छ। तपाईँले त बरु त्यो धर्मै कमाउनको लागि हो भनेदेखि त यो चाहिँ हामीलाई, यो हामी दुःख गर्नेलाई चाहिँ दिएर अरूलाई पाखा बनाउन पर्थ्यो, तर हामीले त्यो चाहेका छैनौँ, बराबरी भाग लगाइदिनु भनेको क्या। हामी भाइ मार्न नि चाहन्नौँ, गाई मारेको र भाइ मारेको भलो हुँदैन रे हेर्नु, हामी त्यो चाहन्नौँ, बराबरी चाहिँ गरिदिनु क्या बा, यसरी हामीलाई नमार्नु तपाईँले।
कसैलाई मारेको पनि छैन, कसैलाई फुलाएको पनि छैन, कसैलाई होच्याएको पनि छैन, तिम्रो अंश बेच्न गएको नि होइन। तर मेरो कान्छा छोराको र मेरो हो, म बेच्न हिँडेँ।
अनि एक कुरा चाहिँ के अरे,
ल ठिकै छ बा, अब जानु, तपाईँलाई धर्म पुग्छ भनेदेखि त भोलि पर्सि मर्दाखेरि त्यो कान्छी बुहारीले गुमुत सोर्ने हो कि होइन हेर्नु बा, गुमुत सोर्न त मैले नै पर्ने होला। भोलि दुःख पारेर रुँदै नआउनु, तपाईँले हामीलाई जति रुवाए पनि तपाईँले सधैँ सुख पाउनु। जानु, जे जे गर्नुहुन्छ तपाईँको खुसी
एक कुरा चाहिँ अनि
त्यो मलाई रुवाएको छैन, रुवाएको छैन, त्यो मलाई रुवाएको पनि छैन, के पनि गरेको छैन।
गर्नु, खाना नपाए भोकभोकै बसौँला, अब के गर्ने त नि। भगवान्ले सही र गलत त भगवान्ले छुट्याउँछन्, मान्छेले छुट्याउने होइन। रुवाएको र नरुवाएको भगवान्ले देखेका छन् बा, तपाईँले यस्तो गर्ने हो?
मलाई पाल्नु पर्छ भनेर तिम्रो अंश माग्ने, तिम्रो अंश बेचे होइन, अनि मेरो अंश बेच्ने।
कान्छाले पाल्छ, कान्छाले मजाले पाल्छ।
पाल्छ, पाल्छ, म
भोलि पर्सि रुँदै आयो भने
ल जानु बा जानु, फेरि तपाईँको उता फेरि छुट्ला, टाइम जाला, जानु तपाईँ।
कान्छाले पाल्छ, रुनु पनि आउँदैन, म उहीँ बस्छु, उहीँ खान्छु, उहीँ बस्छु।
अब त अब माइलाले पनि पाल्दैन, जेठाले पनि पाल्दैन, अब माइला माइली जेठा जेठा कसैले पाल्दैन।
ठिकै छ, खानु खानु, सुख पाउनु। तैँले त पाल्लास् त सधैँ, तैँले सधैँ बाउ
अब हिँड, अब जाऊ।
पाल्ने अनुहारै छैन,
भइपुग्छ भनेको होइनस्?
पाल्ने खालकै छैन, अनि के गर्ने र?
जानु के जानु, पाल्दैन। यत्रो बेर त त्यही कान्छो छोराले पालेको थियो क्यारे नि, हामीले त खाना लाउन ए बा बिरामी छन् भनेर तातो चिसो हेरेकै थिएन त। अब जति हेरे नि नहुने रहेछ। तिमी जस्ता बाउको कारणले गर्दाखेरि छोरा बुहारीले ऊ अमेरिका अस्ट्रेलिया जाने रहेछन् छोडेर घरमा।
अब घर सर्लक्क खाली गरिदिए होला। म हेरेँ।
गरिदिउँला के गरिदिउँला, एकतिर गएर खरको झुप्रो हालेर बसौँला। तेरो बुद्धिको कारणले गर्दाखेरि हो क्या, बाउ बाउ भनेर काँध हालेर हिँड्थिस् त, आज थाहा पाइस् बाउले कस्तो गर्ने रहेछन् भनेर। तँलाई मैले त्यत्रो सम्झाउँदा तैँले तेरो बुद्धिमा घैँटोमा घाम लाग्दिएको भए आज यो भोग्न पर्थ्यो?
आज दिन यस्तो हुन्छ, यस्तो भन्छ, बाबाले यस्तो गर्छ भनेर दुई मन एक मन मलाई थाहा थिएन के।
मैले हो बल्ल प्रमाणित भयो आज, ठिक्क पऱ्यो। मैले तँलाई ऊ बेलादेखि नै सम्झाउनुको कारण यही हो, यस्तो हुन्छ बुढा, हामीले यसरी सारा दुनियाँको देखेका छौँ, यसरी बाउ चेपेर बस्न हुँदैन, हामी पनि उनीहरू गएका छन् भनेपछि हामी पनि गरेर खाऊँ भन्दाखेरि तेरो हुती भएन, बाउलाई दुःख दिन हुँदैन, बाउलाई राम्रो गर्न पर्छ, मेरो बाउलाई तैँले नराम्रो सोच्ने भनेर मलाई उल्टो नजाति देखाथिस् नि, आज खाइस्।
होइन क्या बुढी, होइन के, मेरो बाउ उम्लेछ, उम्लेको दुध पोख्छ, कान्छा भाइको जग्गा बेचेर आउँछु भनेछ, भोलि पर्सि रुनै कराउँदै यही आउँछ के।
आउँछ अब रुँदै कराउँदै, धन सम्पत्ति नभए पो रुँदै कराउँदै आउँछ। यत्रो करोडौँको 2 करोड 3 करोड पर्ने जग्गा ऊ बैरी थियो, त्यस्तो राम्रो जग्गा बेचेपछि त अब किन फर्केर आउँछ?
हेर बुद्धि कि बुद्धि, बुद्धि छ भनेर बोल्छ क्या कान्छाहरूले नहेरेपछि, कान्छी बढी नहेरेपछि यही आउँछ के।
तेरो बुद्धि यही खालि त्यही बुद्धि भएर नै यस्तो भएको हो क्या। तँ त्यही एउटा सोचेर बस, अर्को अर्को हुन्छ। तैँले त्यहाँ बाउ कहीँ जान्नन् मलाई छोडेर भन्थिस् त, तेरो बुद्धिले भएको भए त्यस्तो हुन्थ्यो? छोडेर जान्थे बाउले?
धेरै छ बुद्धि, धेरै नकर।
नचाहिने बुद्धि सोचेर बस्ने बेकारको। योसँग बिहा गर्नुभन्दा त बरु त्यो बाटोतिर माग्नेसँग बिहा गरेको भएदेखि सुख पाइने रहेछ।
हेर आइमाई बात
जिन्दगीमा गरिब भओस् लोग्ने, तर यस्तो कुरै नबुझ्ने स्वास्नीको कुरा एउटा नखाने चाहिँ बुढो कसैको पनि जिन्दगीमा नपरोस्। म त भगवान्सँगै यही भाग।
आइमाई बाठो छ भने सुन पहिला, आइमाई बाठो हुन्छ भने झुन्डेर मर्छ अरे, बाँदर बाटो छ भने के अरे त्यो पनि समुद्र हामफालेर मर्छ अरे के। बाँदर पनि आफ्नो घर,
त छोरा मान्छे बाठो भएर त के नापिस् त नि? त छोरा मान्छे बाठो भएको थिइस् त अहिलेसम्म केही हुनलाई घरमा घाटको हुनलाई
बाँदर पनि आफ्नो घर, बाँदरले आफ्नो घर बनाउने न अर्को पनि बनाउनु दिन्न के।
तैँले बनाइस् त, अब घर बनाइस्, अब बस्लास् त स्वाद भरेदेखि यहीँ।
ढुकर
तेरो बुद्धि यही मलाई दबाउन खोज्ने भएको कारणले गर्दाखेरि तैँले तेरो बुद्धि र तेरो दिमाग तेरो भाग्यले गर्दा मैले पनि दुःख पाउने भएँ। अब कहाँ मर्ने होस् मर, ऊ लुगाफाटो अब अरू त के छ र, त्यो लुगाफाटो निकालेर मर, अब कहाँ मर्ने होस्, पोका पारमा पर्ला त।
भाइ भएर पनि मलाई कराउने, बाउले पनि देखिन सुहाउने, यसले पनि देखिन सुहाउने।
तेरो बुद्धिले गर्दाखेरि हो। मेरो बाउले ए धर्म छोड्दैन मलाई त्यसरी घर न घाटको बनाउँदैन भन्थिस् त हिजो अस्तिसम्म, आज देखिस् तेरो बाउले के गर्ने रहेछ भनेर।
मेरो बाउ मेरो बाउ नभनाइ, तेरो पनि ससुरा हो त।
अनि को भन्ने त तेरो बाउ होइन भन्ने कि तेरो बाउ होइन, तेरी आमाले अन्त्यबाट ल्याएर रहेछन् कि क्या हो, त्यस्तो गरेर छुट्याएर आउँछ दियो।
अनि मेरो बाउ भन्नु थाहा छ त कुन? तेरो बाउ तेरो बाउ तेरो बाउ कतिचोटि लामो बन्नु तेरो बाउ तेरो बाउ।
तँ पापी र तेरो बाउ पापीलाई त पनि भगवान्ले मेरै भाग्यमा गुमुत सोर्नलाई लेखिदिएका छन् कि अहिले
सोर्न पनि सुहाउँछ, नसुहाउने भए पो। यो यस्तै छोरी मान्छे भएर त यहाँ घर बिग्रेको कारण नै हो भाइ। यसै कारण हो कि बरहरू नमिल्न खोजेको, सबै बरहरू छुटेर गयो। बाउ पनि कान्छा भाइको जग्गा बेचेर घर बनाउँछु भन्छ।
अझ यहाँसम्म हुँदासम्म तेरो बुद्धि आएको छैन होइन, मैलाई दोष लगाइरहेछस् होइन, तँ पापीले गर्दाखेरि मैलेसम्म सजाय भोग्न पर्ने।
तेरो त दोष, दोषी त हो के, भोग्नु नै पर्छ। आज थोरै भयो, अब भोलि पर्सि के के भोग्नु पर्छ पर्छ।